Hello, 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 hello. Time बाँकी छ है, एक मिनट। टाइम बाँकी छ है, एक मिनट। तबसम्म म एउटा क्वेसन दिन्छु नि, गर्छौ? भोल्युमेट्रिक एनालाइसिसको यसो हल्का क्वेसन दिन्छु, ट्राई गर है। ट्राई गर्छौ? सबैलाई आउनु देऊ होइन। तबसम्म म चाहिँ भोल्युमेट्रिक एनालाइसिसको एउटा क्वेसन दिन्छु, ट्राई गर त। हामी पछि पढ्छौँ यो टपिक भोल्युमेट्रिक, एकदम डिटेलमा पढ्छौँ, तर यसो हल्का ट्राई गर त। एउटा म चाहिँ क्वेसन दिइरहेको छु भोल्युमेट्रिक एनालाइसिसको होइन, यसो हल्का ट्राई गरौँ है। जबसम्म सबै स्टुडेन्ट आउँदै गर्छ होइन, एउटा क्वेसन ट्राई गरौँ। 2 capital M 2 molar, molar हो है, aqueous urea solution is taken होइन। अब तिमीलाई डेन्सिटी अफ है, डेन्सिटी अफ सल्युसन is, सल्युसनको density तिमीलाई कति दिइरहेछ भन्दाखेरि 1.2 ग्राम पर एमएल, 1.2 ग्राम पर एमएल होइन। अब तिमीलाई के भनिरहेछ, क्यालकुलेट। फर्स्टमा के भनिरहेछ, मोलालिटी, मोलालिटी। सेकेन्डमा भनिरहेछ पर्सेन्टेज डब्लु बाई डब्लु, थर्डमा भनिरहेछ पर्सेन्टेज डब्लु बाई भी, र फोर्थमा भनिरहेछ mole fraction, mole fraction of urea. सुन, मैले चाहिँ यो स्टुडेन्टहरू आउँदैछन् के 9:05 तिर आउँछ नि त, सबैजना जोइन गर्छन्, किनभने अहिले हाम्रो कतिजना भएको छ भने 77 जना भएको छ कि, 95 100 जना पुग्नुपर्ने हो। तबसम्म यो क्वेसन ट्राई गर त, अनि then will come back to our topic. र म चाहिँ तिमीहरूको टाइम बढाउने अब आज अनाउन्समेन्ट गर्छु होइन, आज अनाउन्समेन्ट गर्छु होइन। तिमीहरूको टाइम चाहिँ अब अलिक बढाउनु पर्ने भयो के, किनभने टाइम नबढाइकन चाहिँ ल तिमीहरू निकाल त, यो सबै निकाल त। तिमीलाई इन्फर्मेसन के दिइरहेको छ, एउटा सल्युसन, युरिया सल्युसन दिएको छैन, यो 2 क्यापिटल एम दिएको छ है, 2 मोलार दिएको छ है, 2 मोलार। ट्राई गर त। मैले अनम्युट गरिदिएँ तर तिम्रो नबोल्नु है, मैले अनम्युट सबैलाई गरेको छु तर तिमी प्लिज तिम्रो नबोलिदिनु ल। नबोल नबोल नबोल, प्लिज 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 नबोल। आएन आन्सर?
तिमीलाई के के फर्मुलाहरू लाग्यो होला है तिमीहरूले? कोही त बोल, कसैले गर्यो? हेर, म यो टपिक पढाइरहेको, सुन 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 है, मैले यो टपिक पढाइरहेको होइन, यो त म 2 मिनट पहिला जोइन भएको कारणले, 2 मिनट पहिला जोइन भएको कारणले यो सबै स्टुडेन्ट आउँदै गर्छ भनेर चाहिँ मैले एउटा सिम्पल क्वेसन दिएको हो क्या तिमीहरूलाई। ल र म तिमीलाई तरिका सिकाउँछु, ध्यान दिएर सुन है। यो तरिकाबाट होइन तिमीहरू जुन कन्सन्ट्रेसनलाई जुन कन्सन्ट्रेसनमा पनि कन्भर्ट गर्न सक्छौ, केही फर्मुला याद गर्नु पर्दैन। सुन है, मतिर हेर अनि बल्ल बुझ्छौ। सो म एउटा तरिका सिकाउँछु होइन, त्यो तरिकाबाट होइन तिमीले जुन जुन कन्सन्ट्रेसन टर्मलाई होइन जुन कन्सन्ट्रेसन टर्ममा पनि कन्भर्ट गर्न सक्छौ विदाउट एनी फर्मुला। फर्मुला लाउनै पर्दैन के। तिमीले चाहिँ पढ्या होला, थाहा छ कुनै एउटा सल्युसनको मोलारिटी दिएको छ भने कसैलाई थाहा छ? कसैलाई थाहा छैन बोल्नु है। कुनै एउटा सल्युसनका होइन मोलारिटी दिएको छ भने त्यो सल्युसनको मोलालिटी कसरी निकाल्ने? बुक्सहरूमा एउटा कम्प्लेक्स फर्मुला दिएको हुन्छ, कसैलाई थाहा छ? देखाएको छौ फर्मुला? कुनै एउटा सल्युसनको मोलारिटी दिएको छ भने त्यो सल्युसनको मोलालिटी कसरी निकाल्ने? मोलारिटी र मोलालिटी, मोलारिटी र मोलालिटी कम्प्लेक्स रिलेसन हुन्छ कि? पढाएको छौ? अब यार बोल्न हो कि होइन?
पढाएछौँ सर, पढाएछौँ, तर याद चाहिँ छैन।
पढायो होला होइन?
पढाएछ सर,
तर याद छैन होला, मलाई थाहा छैन। म एउटा तरिका सिकाउँछु होइन, सुन, तिमी नबोल नबोल कोही पनि नबोल है। म तिमीलाई एउटा तरिका सिकाउँछु, त्यसपछि यो त हामी पछि पढ्छौँ के, यो मैले अहिले पढाउनु खोजेँ होइन, त्यो ग्याप भएर मात्र गरिदिन खोजेँ। त्यसपछि म आज ग्रुपमा 3टा क्वेसन पोस्ट गरिदिन्छु ठ्याक्कै योसँग रिलेटेड होइन, तिमीहरू हेर तिमीहरू गर्न सकिरहेको छौ कि छैनौ। 3टा क्वेसन गर्न सक्छौ विदाउट युजिङ एनी फर्मुला। ल हेर, पहिला यो जुन 2m दिइरहेको छ नि, 2m, यसलाई रिड गर्न जान्नु पर्यो कि यो 2m को मतलब के हो, यसलाई चाहिँ रिड गर्न जान्नु पर्यो। थाहा छ कुनै पनि एउटा सल्युसनको 5 मोलारिटी दिइरहेछ, 5 मोलर भनिरहेछ, 3 मोलर भनिरहेछ, यसको मिनिङ के हो? मिनिङ चाहिँ खोज्न जान्नु पर्यो कि। थाहा छ यसको मिनिङ के थाहा छ? 2 moles, 2 moles of solute, solute के रहेछ? युरिया रहेछ है। म फेरि नोमेनक्लेचर ब्याक आउँछु है। 2 moles of solute urea is present, 2 moles of urea है, 2 moles of urea is present in 1 liter solution. ल यो बुझेको बुझेनौ? यसमा थाहा छ तिमीलाई एउटा सल्युसन चाहिँ एक्वस युरिया सल्युसन छ है, एक्वस युरिया सल्युसनको तिमीलाई मोलारिटी 2 दिइरहेछ है। यसको मिनिङ के हो? रिड गर्न जानु पर्यो क्या हामीले। यसको मिनिङ हामीले के गर्न जानु पर्यो? रिड गर्न जानु पर्यो। सो 2m को मतलब के हुन्छ थाहा छ? 2 moles, 2 moles urea is present in 1 liter solution. भनेपछि तिमीले के थाहा पायो भन्दाखेरि यो सल्युटको होइन, यो सल्युट, यसलाई यसरी हेडिङ बनाऊ, यहाँ सल्भेन्ट अनि यहाँ चाहिँ के गर सल्युसन। सो तिमीले यो इन्फर्मेसनबाट 2m को इन्फर्मेसनबाट तिमीले के थाहा पायो? सल्युट भनेको युरिया, युरियाको के थाहा पायो त? मोल्स थाहा पायो। कति मोल्स त अरे? 2 मोल्स, 2 मोल्स थाहा पायो। अब मलाई भन त युरियाको मोलिकुलर वेट कति हुन्छ थाहा छ? 60 ग्राम हुन्छ क्या, 60 ग्राम। सो 2 इन्टु 60 गऱ्यो भने के हुन्छ? 120 ग्राम। हेर यो सब म कहाँबाट निकालिरहेको छु? यो इन्फर्मेसनबाट निकालिरहेको छु, यो इन्फर्मेसनबाट निकालिरहेको छु। अब भन सल्युसनको भोल्युम कति रहेछ भन? 1 लिटर। के लेख भन? 1 लिटर। 1 लिटर भने के थाहा छ? 1000 ml, 1000 ml। ठिक छ। मलाई भन त यहाँसम्म ठिक छ छैन? हेर अब हेर, तिमीलाई होइन सल्युसनको डेन्सिटी दिइरहेछ, सल्युसनको डेन्सिटी दिइरहेछ, डेन्सिटी कति दिइरहेछ? 1.2 ग्राम पर एमएल दिइरहेछ। मलाई भन त यदि तिमीलाई सल्युसनको डेन्सिटी दिइरहेछ, सल्युसनको भोल्युम थाहा छ भने सल्युसनको मास आउँछ? सल्युसनको मास कति आउने भयो भने 1200 ग्राम आयो। हेर त मैले केही गरेको छैन, त्यो क्वेसनलाई रिड गरेर सब भ्यालु डेटाहरू निकालिरहेको छु है। अब हेर त तिमीलाई सल्युटको वेट थाहा छ, तिमीलाई सल्युसनको वेट थाहा छ, थाहा छ तिमीहरूलाई सल्भेन्टको पनि वेट थाहा छ कि? सल्भेन्टको वेट के होला? सल्युसनको वेट माइनस सल्युटको वेट गरेपछि सल्भेन्टको वेट हुन्छ। सो 1200 माइनस 120 गऱ्यो भने कति हुन्छ? 1080 ग्राम। मलाई भन त यो 1080 ग्रामलाई यसरी लेख्न मिल्छ? 1.08 केजी लेख्न मिल्छ? मिल्यो? अरे बोलो। अब हेर यो ग्राममा भयो, यो केजीमा भयो। अब मलाई भन त तिमीलाई जुन सल्भेन्ट के हो थाहा छ? वाटर हो। एक्वा सोल्युसन भनेको छ भने, एक्वा सोल्युसन भनेको छ भने सल्भेन्ट के हुन्छ? वाटर हुन्छ कि। सो सल्भेन्टको मोल कति होला?
मोल अफ सल्भेन्ट कति होला? सल्भेन्टको मोल कति होला भने त 1080 ग्राम बाई वाटरको मोलिकुलर मास कति हुन्छ? 18 हुन्छ भनेको 60। ल, हामीले यति इन्फर्मेसन निकाल्यौँ यो यसको हेल्पबाट, 2M को हेल्पबाट। तिमीलाई निकाल्न भनेको छ, फ्याट फ्याट भ्यालु पुट गरेर सब आन्सर आउँछ। ल मलाई भन, what is the formula for molality? Molality, not molarity. Molality formula के थाहा छ? म फर्स्ट निकाल्दैछु है। स्मल एमबाट डिनोट गरिन्छ। मोलालिटीको फर्मुला के थाहा छ? मोल्स अफ सल्युट के छ भन? मोल्स अफ सल्युट भनेको जुन दुई दिएको छ है, दुई दिएको छ, divide by weight of solvent केजीमा हुनुपर्छ कि। वेट अफ सल्भेन्ट केमा हुनु पर्यो? केजीमा हुनु पर्यो। यही त हो नि formula. Moles of solute divide by weight of solvent केमा हुनु पर्यो? केजीमा हुनु पर्यो। जुन चाहिँ कति रहेछ भने 1.08, 1.08। अब त्यो निकाल, जे आन्सर आउँछ त्यही आन्सर हो, त्यही आन्सर हो। सेकेन्डमा हेर, पर्सेन्टेज डब्लु बाई डब्लु थाहा छ? पर्सेन्टेज डब्लु बाई डब्लु भनेको के हो थाहा छ? पर्सेन्टेज डब्लु बाई डब्लु भनेको weight of solute in gram. Weight माथि सल्युट हुन्छ, तल के हुन्छ? सल्युसन हुन्छ कि। Weight of solute in gram divide by weight of solution in gram into 100 गरिदिनु हो कि। पर्सेन्टेज डब्लु बाई डब्लुको फर्मुला के हो? Weight of solute in gram भनेको 120 gram solute divide by weight of solution in gram, जुन चाहिँ कति रहेछ भन? 1200 रहेछ कि, 1200 रहेछ, इन्टु के दिने गरिदिने हो? 100 गरिदिने हो। This is the formula of percentage W by W. ल भन, सीमा के भनिरहेको छ? पर्सेन्टेज डब्लु बाई भी भनिरहेछ। ए, पर्सेन्टेज डब्लु बाई भी भनिरहेछ भने यसको फर्मुला के हो? Weight of solute in gram divided by volume of solution in ml into 100 गर्ने हो। ल भन, वेट अफ सल्युसन कति रहेछ भन? वेट अफ सल्युसन कति रहेछ भन? 120 ग्राम। ल भन, भल्युम अफ सल्युसन कति रहेछ भन? 100, 1000 ml, 1000 ml, ए 1000 ml, ए 100। यो पनि सक्यो। अब डीमा हेर, डीमा मोल फ्र्याक्सन अफ युरिया थाहा छ? जसको मोल फ्र्याक्सन निकाल्नु पर्ने हुन्छ नि, त्यो डिभाइड बाई टोटल इन, त्यो डिभाइड बाई टोटल गर्ने हो। सो ल भन, मोल्स अफ युरिया कति रहेछ भने 2, होइन? सो हामीलाई युरियाको मोल फ्र्याक्सन निकाल्न भनिरहेको छ नि त। सो युरियाको mole divide by total mole. Total mole भनेको युरियाको मोल प्लस पानीको मोल, युरियाको मोल प्लस पानीको मोल भनेपछि 2 प्लस 60, 2 प्लस 60 भनेको 1/31 आउँछ। ल हेर त, मैले कतै केही फर्मुला युज गरेको छु? मैले कतै, बोल्न रे बोल्न, मैले कतै केही फर्मुला युज गरेको छु? छैन नि। मैले के गरेँ त थाहा छ हजुर?
छ त यो युज गर्नुभएको अनि सर यो
अब यो त फर्मुला होइन नि, यो त डेफिनेसन हो भाइ। अरे रे भाइ केटा, मैले भनेको यो त डेफिनेसन हो नि। यो पर्सेन्टेज डब्लु बाई डब्लु भनेको फर्मुला होइन नि त। यो पर्सेन्टेज डब्लु बाई डब्लु भनेको this is the definition, this is not the formula. मैले फर्मुला भनेको मोलारिटी मोलालिटीको जुन इन्टर कन्भर्जनको जुन फर्मुला हुन्छ, त्यो मैले युज गरेको छु र छैन नि?
छैन, छैन।
मैले केही मतलब त्यस्तो केही अप्ठ्यारो तरिकाले गरेको छु भन त। हेर, म फेरि भन्दैछु, यो पढाएपछि म सिस्टमेटिक तरिकाले म पछि गराइ नै दिइहाल्छु। मैले तिमीलाई खालि अप्रोच बताएको के हो। अब म तिमीलाई मसँग चार पाँचवटा क्वेसनको लिस्ट छ होइन, म अहिले चाहिँ गराउँदिनँ, म आफ्नो टपिकमा जान्छु होइन, तिमीहरूलाई चाहिँ पछि हामी गरिहाल्छौँ। सो मैले तिमीलाई के बताएको भन्दाखेरि यसरी गऱ्यो भने हेर, तिमीलाई केही गरिराख्नु पर्दैन र थाहा छ, यसरी गऱ्यो भने पछि भुल्दा पनि भुल्दैनौ तिमी। तिमीलाई यो रिड गर्न आयो भने तिमी बिर्सिन्नौ के पछि। ल छोडिदियो, ल कम ब्याक। सो होप तिमीलाई मजा आएको होला। एकचोटि कमेन्ट गरेर यो क्वेसन कस्तो लाग्यो, अप्रोच कस्तो लाग्यो?
खतरा छ, खतरा।
तिमीलाई खतरा भनेर हुन्छ, अरू पनि हेर्नु मजा आयो होला। थाहा छ, हामीले के गर्नुपर्छ, तिमीले क्वेसनलाई रिड गर्न जान्नुपर्छ कि, केही गर्नु पर्दैन क्या। तिमीले हेर, मैले पछि हामी भोल्युमेट्रिक एनालाइसिस पढ्दाखेरि बहुत मजा आउँछ तिमीहरूलाई।
सर, केमा मेसेज गर्नुपर्ने हो?
के ए के मेसेज उसमा गर्नुपर्ने हो, राजेश सर भन्ने होला है, राजेश सर भन्ने होला।
सर।
ल।
सर।
भन भन।
सर, त्यो डी नम्बर फेरि भनिदिनु न।
मोल फ्र्याक्सन, अरे भाइ, मोल फ्र्याक्सन भनेको जसको मोल फ्र्याक्सन निकाल्नु पर्ने हुन्छ नि, त्यो डिभाइड बाई टोटल गर्ने हो। सल्युसन के केले बनेर मिलेर बनाएको थियो र त? सल्युसन बन्ने मिलेर बनाएको थियो, एउटा सल्युट थियो, अर्को सल्भेन्ट थियो होइन। सल्युट भनेको युरिया थियो, सल्भेन्ट भनेको पानी थियो। थाहा छ, एकचोटि तिमीले कन्सेप्ट क्लियर भयो भने होइन, हो त्यही भएर म चाहिँ के गराउँछु भन्दाखेरि तिनीहरूको मिनिङ चाहिँ डिफाइन गराउँछु, यसको मिनिङ के हो। वान्स तिमीले त्यो मिनिङ एकचोटि बुझ्यौ भने पछि तिमीलाई चाहिँ त्यो गरिराख्नु पर्दैन कि। के भनिरहेको तिमीले, भर्खर 12मा पुगेका छौँ। जयप्रकाश शाहले लेखिरहेको, सर हामी भर्खर 12मा पुगेका छौँ, त्यसैले भोल्युमेट्रिक एनालाइसिस पढाउन सुरुमा सुरु मात्र गरेको छ र हामीलाई। अरे यार, यो त मैले कहाँ पढाएको हो त नि, यो त स्टुडेन्टहरू नआएको भएर त मैले मजाक मात्र गरेको हो कि। भोल्युमेट्रिक त हामी सुरुबाटै पढ्छौँ, पुरा डेफिनेसन वाइज जाँदै पढ्छौँ। ल सामी, कम ब्याक टु टपिक। अनि सुन त, तिमीहरूलाई एउटा इन्फर्मेसन है, यो चाहिँ हामी चाहिँ म चाहिँ टाइम चाहिँ तिमीहरूको बढाउन खोजिरहेको छु होइन। तिमीहरूको यो जुन हाम्रो 9 PM जुन टाइम छ नि, त्यो त हाम्रो पर्फेक्ट भइहाल्यो होइन। 9 PM कुनै दिन एक्स्ट्रा बोलायो भने कुन टाइम चाहिँ पर्फेक्ट होला भन त? जस कुनै दिन ल एक्स्ट्रा बोलाउनु पर्यो भने कुन टाइममा चाहिँ राखिदिँदा हुन्छ? म सोचिरहेको छु भोलि एउटा एक्स्ट्रा क्लास लिउँ के, धेरै कुरो पढाउनु पर्ने छ क्या।
सर, लिमको क्लास र यो क्लासको बिचमा राखौँ न।
बिहान 7-8 बजी।
होइन, बिहान त फेरि कसको ना उसको क्लास लिएर आउँछ नि।
बिहान त हुँदैन।
भोलि सन्डे होइन?
बिहानै हुन्छ क्या।
सुन त, म एउटा टाइम लेख्छु, यदि चित्त बुझ्यो भने मलाई हो भन्नु है। म एउटा टाइम लेखिरहेको छु होइन।
सर, भोलि सन्डे होइन सर?
त्यही त, भोलि हामी दिउँसो त क्लास हुँदैन, 9 PM class छैन कि। म एक्स्ट्राको लागि सोधिरहेको छु कि 4:30, फेरि 4:30मा उसहरूको क्लासेस होला। 4:30 अथवा 5 to 7 कस्तो होला? 5 to 7।
हुन्छ सर।
बिहान होइन हो, बिहान होइन।
बिहान।
सधैँ गर्दैन सर, सधैँ।
ओके डन सर, हुन्छ सर।
सधैँ होइन नि त फेरि यो। अरे सुन न, यो एक्स्ट्रा क्लासेस भनेको हाम्रो सधैँ होइन, यो चाहिँ हामी जुन राति गर्दैनौँ नि, हामी राति नगरेको दिनमा चाहिँ मात्र गर्ने हो, अरू त हाम्रो रेगुलर टाइम छँदैछ नि। म चाहिँ के सोचिरहेको छु भन्दाखेरि तिमीहरूको चाहिँ क्वेसन्सहरू पनि म नै धेरै गराइदिउँ कि। सो म आफै प्रिपेयर गरिरहेको छु क्वेसन्स राम्रो राम्रो बुक्सबाट के अरे निकालेर अनि प्र्याक्टिस गराइदिउँ भनेर चाहिँ गर्न खोजिरहेको छु।
हुन्छ।
6 बजी हुन्छ नि?
हुन्छ सर, पर्फेक्ट छ ल।
पर्फेक्ट सर।
ल ल ल ल, अब हामी आज के गर्छौँ त, सबैजना अब क्लासतिर आइहाल है। आज हामी के गर्छौँ, साइक्लिक कम्पाउन्डको nomenclature of cyclic compound. त्यो मैले उसमा पोस्ट गरेको
हजुर,
त्यो गर्छु। यो साइक्लिक हल्का हल्का साइक्लिक पनि बेसिक आइडिया भइसकेपछि एकैचोटि प्र्याक्टिस गरौँला नि।
हुन्छ सर, हुन्छ।
अब यो 2-3 दिनमा सकिन्छ, 3 दिनमा सकिन्छ कि यो। त्यसपछि तिमी प्र्याक्टिस गरिराख, जहाँबाट प्र्याक्टिस मलाई गरिराख्नु। त्यसपछि हामी स्टार्ट गर्छौँ कुनै टपिक स्टार्ट, अर्को टपिक स्टार्ट गर्छौँ। ल, यो साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर होइन, यहाँ चाहिँ हामी के पढ्छौँ, 8 रुल्स, 8 रुल्स। र मैले जुन क्वेसन पोस्ट गरेको छु नि 70वटा क्वेसन, त्यो भनेको तिमीले हेरे होला, त्यो बेस्ट क्वेसन्सहरू हो। त्यसमा कमन नेमको पनि 2-4वटा क्वेसन्सहरू हाल्दैछु र त्यति गऱ्यो भने तिम्रो बुकको म्याक्सिमम् क्वेसन गर्न सक्छौ कि, तिमीले बुकको म्याक्सिमम् क्वेसन गर्न सक्छौ कि यदि तिमीले त्यति गर्न सकेको छौ भने। र वान बाई वान हामी डिल पनि गर्छौँ त्यो क्वेसनलाई, वान बाई वान डिल गर्छौँ। ल, सो साइक्लिक कम्पाउन्ड, साइक्लिक कम्पाउन्डमा हामी फर्स्टमा स्टार्ट गर्छौँ मोनोसाइक्लिक कम्पाउन्ड। साइक्लिक कम्पाउन्डमा हामी फर्स्टमा के स्टार्ट गर्छौँ भने मोनोसाइक्लिक कम्पाउन्ड। मोनोसाइक्लिक कम्पाउन्ड भनेको the compound which contains single ring, the compound which contains के भन सिङ्गल रिङ, एउटा मात्र रिङ है। The compound which contains के त सिङ्गल रिङ। यहाँ चाहिँ 8वटा रुल्सहरू पढ्छौँ। रुल नम्बर फर्स्ट सुन, ध्यान दिएर सुन है। रुल नम्बर फर्स्ट र रुल नम्बर सेकेन्ड लेखिराख्नु पर्दैन, एकदम सिम्पल हो। रुल नम्बर फर्स्टले के भन्छ भन्दाखेरि यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने हामी के युज गर्छौँ, साइक्लो वर्ड युज गर्छौँ। रुल नम्बर 1 र रुल नम्बर 2 लेखिराख्नु पर्दैन, not necessary that much. यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने, यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने we use the word cyclo, we use the word cyclo. यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने हामी के युज गर्छौँ भन, साइक्लो वर्ड युज गर्छौँ। र आज मैले जुन भोल्युमेट्रिक एनालिसिस जुन एउटा क्वेसन गराएको थिएँ नि मैले एउटा, त्यस्तो क्वेसन म 10:30मा एउटा फेरि अर्को दिन्छु क्या, 10:30मा दिन्छु होइन, एउटा अर्को ट्राई गर्नु, एक्स्ट्रा टाइममा दिन्ला है। ल, जस्तो कि आएर यो कम्पाउन्डलाई हेर त, मलाई यो कम्पाउन्डमा हेर, यो कार्बन हो होइन, यो कार्बन हो, यो पनि कार्बन हो। त्यहाँदेखि यो कम्पाउन्डमा कार्बन कतिवटा भने 3टा कार्बन अनि सिङ्गल बन्ड छ। सो 3टा कार्बनको लागि के लेख्छौँ, प्रप लेख्छौँ। कस्तो बन्ड is single bond, के लेख्छौँ, एन लेख्छौँ। And this compound is cyclic compound, हामी अगाडि के लेखिदिन्छौँ, साइक्लो। यसको नाम के थाहा छ, cyclopropane. Cyclopropane is the right answer, cyclopropane is the right answer. ठिक छ। ल भन, यो कम्पाउन्डको नाम के होला भन त, फास्ट भन, फास्ट भन, यसको नाम के होला?
Cyclobutane.
Cyclobutane, yes very good. यसको नाम के थाहा छ, cyclobutane. The name of this compound is cyclobutane. मलाई भन त यो कम्पाउन्डको नाम के होला भन त?
साइक्लोहेक्सेन।
साइक्लोहेक्सेन।
यस, यसको नाम के थाहा छ, cyclohexane is the right answer. ल भन, यसको नाम के र? 12वटा कार्बन हालिदिन्छु ल, लुजा, 12वटा कार्बन, एक कार्बन, 2, 3,
साइक्लोडोडेकागन।
कहाँ के के बोल्छु यार, डोडेकागोन रे। सुन।
साइक्लोडोडेकन।
Cyclododecane.
Cyclododecane.
Cyclododecane is right answer. Cyclododecane बुझिरहेछौ? So यो रुल नम्बर फर्स्ट हो के। रुल नम्बर फर्स्ट भनेको एकदम सिम्पल हो। रुल नम्बर फर्स्ट भनेको के हो भन्दाखेरि यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने, यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने we use the word cyclo, मतलब यो वर्ड रुट हो के, यो वर्ड रुट होइन। वर्ड रुटको ठ्याक्क अगाडि हामी के युज गर्छौँ? साइक्लो वर्ड युज गर्छौँ। साइक्लोडोडेकेन, साइक्लोब्युटेन, ठिक छ। ल अब सुन, यदि साइक्लिक कम्पाउन्डमा एउटा मात्रै सब्स्टिट्युएन्ट छ भने, if only one substituent is present, त नेममा पनि धेरैले पढ्या होला, if only one substituent is present होइन, बाँकी नपढ्नेलाई चाहिँ रिभिजन हुन्छ है। If only one substituent is present, then no need to give the position, then होइन, no need to give the position. यदि कम्पाउन्डमा, साइक्लिक कम्पाउन्डमा एउटा मात्र सब्स्टिट्युएन्ट छ भने हामीले पोजिसन दिइराख्नु पर्दैन कि। सो मैले यस्तो भन्नु खोजिरहेको छु, हेर यो कम्पाउन्डलाई हेर ल भन, यो कम्पाउन्डमा क्लोरिन एउटा मात्र छ कि, सब्स्टिट्युएन्ट एउटा छ है। सो हामीले पोजिसन दिइराख्नु पर्दैन। के भन्ने हो थाहा छ? डाइरेक्ट के भन, क्लोरो
क्लोरोसाइक्लोहेक्सेन।
यस, क्लोरोसाइक्लोहेक्सेन, यो करेक्ट आन्सर हो। क्लोरोसाइक्लोहेक्सेन। वान क्लोरो लेखिराख्नु पर्दैन। यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट एउटा मात्रै छ भने, यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट एउटा मात्रै छ भने no need to give the position. Chlorocyclohexane, के भन? Chlorocyclohexane. Yes, chlorocyclohexane, no need to give the position, ठिक छ। क्लोरोसाइक्लोहेक्सेन। ल यसको नाम भन।
Methyl cyclohexane.
Cyclohexane.
Methyl cyclohexane.
Sir कता जानुभयो?
म यतै छु। के नाम थाहा छ? Methyl cyclo
hexane.
Yes, methyl cyclohexane, ठिक छ। सो यो रुल नम्बर 1 थियो है। अब हेर्छ, मतलब रुल नम्बर 1 थियो होइन। रुल नम्बर 1 ले के भन्छ? यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने, यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने के अरे, we use the word cyclo. अब सुन, यदि कम्पाउन्डमा multiple bond, if only one multiple bond is present, लेख, if only one होइन, multiple bond is present, if only one multiple bond is present, यदि कम्पाउन्डमा मल्टिपल बन्ड होइन, यदि कम्पाउन्डमा मल्टिपल बन्ड एउटा मात्र छ भने, if only one multiple bond is present, no need to give the position. यदि कम्पाउन्डमा मल्टिपल बन्ड एउटा मात्रै छ भने हामीले पोजिसन दिइराख्नु पर्दैन। If only one multiple bond is present, no need to give the position. जस्तो कि यस्तो भन्न खोजिरहेको छु, हेर हेर ल भने यसको नाम के होला भन?
साइक्लोहेक्सिन।
साइक्लोहेक्सिन।
साइक्लोहेक्सिन। सो यहाँ चाहिँ हामीले पोजिसन दिइराख्नु पर्दैन, no need to give the position, ठिक छ। So this is all about rule number 1 को बारेमा, भेरी सिम्पल। अब सुन, रुल नम्बर 2 हेर। So this is all about rule number 1 होइन। अब रुल नम्बर 2 हेर, रुल नम्बर 2 हेर है। यदि कम्पाउन्डमा होइन सब्स्टिट्युएन्ट दुईटा छ भने, ध्यान दिए सुन है, यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा छ भने, जस्तो कि लिएर एउटा चाहिँ क्लोरिन, अर्को चाहिँ ब्रोमिन। यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा छ भने If a compound contains two substituent, यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा छ भने नम्बरिङ गर्दाखेरि we apply alphabetical rule. के रुल भन? Alphabetical rule. Chloro start हुन्छ सीबाट, ब्रोमो स्टार्ट हुन्छ बीबाट। अब मलाई भन, यो बी र सीमा कुन चाहिँ अगाडि आउँछ? क्लोरो स्टार्ट हुन्छ सीबाट, ब्रोमो स्टार्ट हुन्छ बीबाट। टेल मी, यो बी र सीमा कुन चाहिँ अगाडि आउँछ भन? बी अगाडि आउँछ कि? यस, बी अगाडि आउँछ भने यो ब्रोमिनलाई एक नम्बर दिने हो। यो ब्रोमिनलाई के गर्ने भने एक नम्बर दिने हो बी। अब सुन, ब्रोमिनलाई एक नम्बर दिनु पर्यो। अब हामीले होइन नम्बरिङ गर्दाखेरि नेक्स्ट सब्स्टिट्युएन्टको पोजिसन के हुनु पर्यो? नेक्स्ट सब्स्टिट्युएन्टको पोजिसन के हुनु पर्यो? लोएस्ट पनि हुनु पर्यो कि। मलाई भन, यो एक नम्बर भयो होइन, अब दुई नम्बर कहाँ दिने? लेफ्ट जाने कि राइट जाने? लेफ्ट गयो भने हेर 2 number, 3 number, 4 number, 5 number. Next substituent भनेको 5 नम्बरमा हुन्छ। यदि राइट गयो भने नेक्स्ट सब्स्टिट्युएन्ट भनेको 3 नम्बरमा हुन्छ कि। 1, 2, 3। 1 नम्बरमा के रहेछ भने ब्रोमिन, 3 नम्बरमा के रहेछ भने chlorine. So 1 bromo 3 chloro, 1 bromo 3 chloro. त्यसपछि के होला भन? साइक्लोहेक्सेन। यसको नाम के होला भन? 1 bromo 3 chloro cyclohexane. So rule number सेकेन्डले के भन्छ, ध्यान दिनुहोस् है। रुल नम्बर सेकेन्डले के भन्छ भन्दाखेरि यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा मात्रै छ भने र त्यो दुईटै सब्स्टिट्युएन्ट फरक फरक छ भने नम्बरिङ गर्दाखेरि हामीले के लाउने हो? एल्फाबेटिकल रुल लाउने हो कि। के लाउने भन? एल्फाबेटिकल रुल लाउने हो। अब यहाँ हेर C2H5 CH3। ल भन, अब हेर, यो इथाइल हो र यो मिथाइल हो। सो प्रायोरिटी कसलाई दिने हो भने इथाइललाई दिने हो कि। यसको नाम के होला? 1 ethyl 3 methyl cyclohexane. त्यहाँदेखि यो कम्पाउन्डको नाम के होला? यसको नाम के होला? 1 ethyl 3 methyl, 1 ethyl 3 methyl cyclohexane. यो करेक्ट आन्सर हो। 1 ethyl 3 methyl cyclohexane, this is the correct answer. ठिक छ। ल, यसको नाम के होला भन त? अब हेर, यहाँ के देखिरहेको छु भन्दाखेरि यो दुईटै सब्स्टिट्युएन्ट भनेको एउटै हो कि। सो दुईटै सब्स्टिट्युएन्ट के हो? सेम हो। सो कुनै एउटालाई एक नम्बर दिए हुन्छ कि, कुनै एउटा सब्स्टिट्युएन्टलाई हामीले 1 नम्बर दिन मिल्छ कि। So this is bromine, this is also bromine. So कुनै एउटा सब्स्टिट्युएन्टलाई हामीले के गर्न मिल्छ त भन्दाखेरि 1 नम्बर दिन मिल्छ कि। सो ल, म यो सब्स्टिट्युएन्टलाई 1 नम्बर दिन्छु। अब थाहा छ नेक्स्ट टार्गेट के हुनु पर्यो? नेक्स्ट सब्स्टिट्युएन्टको पोजिसन पनि के हुनु पर्यो? लोएस्ट हुनु पर्यो कि। सो त्यो माथि जानु पर्यो, 2 3, 3 नम्बरमा। तल गयो भने 2 3 4 5, 5 नम्बरमा हुन्छ कि। सो हामी कहाँ जानु पर्यो? माथि जानु पर्यो, 2 3। 1 नम्बरमा ब्रोमिन, 3 नम्बरमा ब्रोमिन। सो के नाम होला थाहा छ? 1,3, 1,3 डाइब्रोमो साइक्लोहेक्सेन। ल भन्नु, यसको नाम के होला भन? 1,3 dibromo. The name of this compound is 1,3 dibromo, 1,3 dibromo cyclohexane. यो करेक्ट आन्सर हो। 1,3 dibromo cyclohexane is the right answer. यहाँसम्म बुझेको छौ? अब सुन, यो कम्पाउन्डको नाम के होला भन? What is the name of this compound? यहाँ म एमी लेख्छु। एमी भनेको मिथाइल हो है, आजबाट बुझिराख। यदि कतै एमी लेखेको छ भने एमी भनेको के हो भन? मिथाइल हो। कतै कतै इटी लेखेको हुन्छ, इटी, इटी भनेको के हो थाहा छ? इथाइल हो। एमी भनेको मिथाइल, इटी भनेको इथाइल। फेरि भन, एमी भनेको के भन? एमी भनेको मिथाइल, इटी भनेको इथाइल। ल एमी, तल पनि एमी।
ल हेर, ल यो मिथाइल हो होइन, यो पनि के हो भने मिथाइल हो। सो यहाँ हामी के गरौँ, 1 नम्बर दियौँ, यो 1 2 3 4। के नाम होला भन? यता तिमी लेफ्ट गयो भने एउटै कुरा हो कि, यता यता आएको भयो भने एउटै कुरा हो कि। त्यसको नाम के होला भन? 1,4 1,4 dimethyl, 1,4 dimethyl। के नाम होला भन? 1,4 1,4 dimethyl cyclohexane। यो करेक्ट आन्सर हो। त्यहाँदेखि यो कम्पाउन्डको नाम के भन? 1,4 1,4 dimethyl cyclohexane। ठिक छ। ल, सो यो थियो हाम्रो 1 र 2 रुल भनेको फाल्तु रुल थियो, यो त खासमा नपढाइने हुन्छ, त्यही पनि मैले पढाइदिएँ होइन। राम्रो क्वेसन बन्ने भनेको थर्ड 4 5 6 7 8 बाट हो कि। थर्ड बन्ने भनेको थर्ड फोर, राम्रो क्वेसन बन्ने भनेको थर्ड 4 5 6 7 8 बाट हो। रुल नम्बर थर्ड, यहाँबाट राम्रो क्वेसन बन्छ है। ल पहिला म यो रुल बुझाउनुभन्दा पहिला एउटा क्वेसन दिन्छु, ट्राई गर त। यसको नाम के होला? म त फेसबुकको पनि कमेन्ट हेर्छु कसैको कमेन्ट छ भने। ल यो क्वेसन गर है, यहाँबाट बल्ल राम्रो क्वेसनहरू बन्छ अब, जुन चाहिँ बिगार्छौ। लेखा लेखा। रुबिन कार्की, रुबिनलाई मैले अनम्युट गरेँ। रुबिन भन्नुहोस् यसको आन्सर।
4 bromo 2 ethyl 1 methyl cyclohexane.
4 bromo 2 ethyl 1। ल म लेख्छु है। सो रुबिनले आन्सर भनेको छ 4 bromo 2 ethyl 1 methyl cyclohexane. 4 bromo 2 ethyl। अरू छ कोही यो लेख्ने मान्छे? 4 bromo 2 ethyl 1 methyl cyclohexane लेख्ने मान्छे कोही छ? सोनी यादवले लेखिरहेको छ 1 bromo 3 ethyl 1 bromo। नयन सुनरले लेखिरहेको छ 1 ब्रोमो 1 ब्रोमो लेखि। सुन अब ध्यान दिएर सुन, अब मलाई बुझाउनु दियो।
Sir, 4
सुन सुन, अब ध्यान सुन, अब सुन, सबैजना सुन है।
4 bromo
यदि कम्पाउन्डमा होइन सब्स्टिचुएन्ट है, यदि कम्पाउन्डमा सब्स्टिचुएन्ट होइन तिनवटा अथवा तिनवटा भन्दा बढी छ भने, यदि कम्पाउन्डमा substituent 3 or more than 3 छ भने, सुन है सुन, यदि कम्पाउन्डमा substituent 3 or more than 3 छ भने हामी चाहिँ अल्फाबेट हेर्दैनौँ। थाहा छ? यदि कम्पाउन्डमा सब्स्टिचुएन्ट होइन, यदि कम्पाउन्डमा सब्स्टिचुएन्ट दुईटा मात्रै छ भने, यदि कम्पाउन्डमा सब्स्टिचुएन्ट दुईटा मात्रै छ भने, if a compound contains 2 substituent, त्यो बेला हामी के हेर्छौँ? अल्फाबेट हेर्छौँ। यदि कम्पाउन्डमा सब्स्टिचुएन्ट तिनवटा अथवा तिनवटा भन्दा बढी छ भने, if a compound contains substituent 3 or more than 3, त्यो बेला हामी के हेर्छौँ थाहा छ? एलएलआर। एलएलआर भनेको लोएस्ट पोजिसन, लोएस्ट लोकेन्ट कसको भन्न? सब्स्टिचुएन्टको लोएस्ट पोजिसन हेर्ने हो। एकचोटि हेर त, तिमी एक नम्बर यहाँ दियौ, ल मैले एक नम्बर यहाँ दिएँ। यदि तिमीले ब्रोमिनलाई एक नम्बर दिइरहेछौ भने सब्स्टिचुएन्टको पोजिसन के होला भन। यदि तिमीले ब्रोमिनलाई एक नम्बर दिइरहेछौ भने सब्स्टिचुएन्टको पोजिसन के होला? यसरी तल आऊ त, पोजिसन के होला हेर, 1 2 3 4, म लेखिरहेको छु है। पोजिसन के होला? 1 होला होइन, 3 होला होइन, 4 होला, हो कि भन? यदि तिमीले ब्रोमिनलाई एक नम्बर दिइरहेछौ भने सब्स्टिचुएन्टको पोजिसन के होला? 1मा होला, 3मा होला, 4मा होला, 1 होला, 3 होला, 4 होला। अब कोही कोहीले के गर्छ होइन, मैले एक नम्बरमा यसलाई दिन्छु, इथाइललाई दिन्छु। सो टेल मी, यदि तिमीले 1 नम्बर इथाइललाई दियौ भने, if you give 1 number to ethyl, यदि इथाइललाई एक नम्बर दियो भने के होला हेर, 1 या के होला भने 2 3 4 5 होइन। सो 1 नम्बरमा, 2 नम्बरमा, 5 नम्बरमा। सो हेर त के होला हेर, 1 नम्बरमा, 2 नम्बरमा, 5 नम्बरमा, ठिक छ।
अब मलाई भन, यदि कसैले एक नम्बर यहाँ दियो भने, मिथाइललाई एक नम्बर दियो भने, मिथाइललाई एक नम्बर दियो भने, छिटो हेर है, मिथाइललाई एक नम्बर दियो भने के होला हेर, एक, यहाँ के होला दुई होला, तिन होला, चार होला। सो एक नम्बरमा, दुई नम्बरमा, चार नम्बरमा, एक नम्बरमा, दुई नम्बरमा, चार नम्बरमा। ध्यान दिएर सुन है मेरो कुरो, फेरि सुन, फेरि सुन। यदि ब्रोमिनलाई एक नम्बर दियो भने के होला, ब्रोमिनलाई एक नम्बर दियो भने के होला, एक नम्बरमा, तिन नम्बरमा, चार नम्बरमा, एक तिन चार नम्बरमा है। यदि तिमीले होइन मिथाइललाई एक नम्बर दियो भने के होला भन, एक नम्बरमा, दुई नम्बरमा, चार नम्बरमा। यदि तिमीले इथाइल, यो इथाइललाई एक नम्बर दियो भने के होला, एक नम्बरमा, दुई नम्बरमा, पाँच नम्बरमा, एक दुई पाँच। अब हेर, यो एउटा सेट भयो सब्स्टिट्युएन्टको सेट, यो अर्को सेट भयो र यो अर्को सेट भयो। थाहा छ कुन सेटलाई हामीले के अरे लिने हो जुन चाहिँ के हुन्छ सबसे सानो हुन्छ कि? हामीले कुन सेटलाई लिने हो जुन चाहिँ के हुन्छ भने सबसे सानो हुन्छ। त्यो चेक कसरी गर्ने हो? ल फर्स्ट ल्याएर ल ल ल ल ल ल सेम भयो कि। अब सेकेन्ड पोजिसनमा आउने हो, ल्याएर यो 3, यो 2, यो 2, यो 3 भनेको ठुलो भयो, आउट, यो आउट। अब अगाडि बढ, अगाडि बढ। ल भन यो 5 र यो 4, टेल मी यो 5 र 4 मा कुन चाहिँ सानो छ भन? यो 5 र 4 मा कुन चाहिँ सानो छ भन? 4, 4 चाहिँ सानो छ कि। सो यसले जित्यो। सो यो भनेको सबसे सानो भनेको यही भयो के। सबसे सानो भनेको 1 2 4, सबसे सानो भनेको कुन हो भन? 1 हो, 2 हो, 4 हो। सबसे सानो कुन भयो भने त 1 2 4। मलाई भन यो 1 2 4 कसरी आएको थियो? 1 2 4 कसरी आएको थियो? एक नम्बर कहाँ दिनु पर्यो तिमीले? मिथाइललाई एक नम्बर दिनु पर्यो। 1 number is given to methyl. 1 2 3 4, 1 2 4, एक नम्बरमा, दुई नम्बरमा, चार नम्बरमा। सो मिथाइललाई हामीले के गर्नु पर्यो? एक नम्बर दिनु पर्यो। ल भन, कतिजनाले बुझ्यो, कतिजनाले बुझेनौ? म यसरी फेरि बुझाउँछु। नबुझ्नेले बोल्ने हो कि बुझ्नेले होइन, नबुझ्नेले बोल्नु पर्यो कि बुझ्नेले होइन कि नबुझ्नेले चाहिँ बोल्नु पर्यो। छ त्यहाँ मेसेज गर। सो अब हेर, हाम्रो क्वेसन यो थियो कि this is our question होइन। यो क्वेसन थियो। मलाई भन त यो कम्पाउन्डमा होइन सब्स्टिट्युएन्ट कतिवटा छ भने तिनवटा। सो सब्स्टिट्युएन्टको पोजिसन के हुनु पर्यो? लोएस्ट हुनु पर्यो कि। नम्बरिङ गर्दाखेरि सब्स्टिट्युएन्टको पोजिसन के हुनु पर्यो भने लोवेस्ट हुनु पर्यो कि। र लोएस्ट भनेको यहाँ एक नम्बर दिनु पर्यो कि, अन्त एक नम्बर दिएर हुँदैन कि। तिमीले एक नम्बर कहाँ दिनु पर्यो? यहीँ दिनु पर्यो। एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर। अब कम्पाउन्डको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ है। सो पहिला ब्रोमिन लेख्नु पर्यो। So 4 bromo, 4 bromo 2 ethyl, 4 bromo 2 ethyl 1 methyl होइन। त्यसपछि के होला भन? साइक्लोहेक्सेन। यो करेक्ट आन्सर हो। ल यसको नाम के होला भन? 4 bromo 2 ethyl 1 methyl cyclohexane. ल भन, यो बुझा छौ कि छैन? फास्ट भनिहाल पहिला। यो क्वेसन बुझा छौ कि छैन? फास्ट भनिहाल। बुझा छ? ल म एउटा नेक्स्ट क्वेसन दिन्छु, ट्राई गर है। ल नेक्स्ट क्वेसन ट्राई। सो तिमीले के बुझ्नु पर्यो भन्दाखेरि मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यदि कम्पाउन्डमा होइन सब्स्टिट्युएन्ट तिनवटा, यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट तिनवटा अथवा तिनवटा भन्दा बढी छ भने if a compound contains substituent 3 or more than 3, numbering गर्दाखेरि सब्स्टिट्युएन्टको पोजिसन के हुनु पर्यो? लोएस्ट हुनु पर्यो के। ल ट्राई गर त, यो क्वेसन ट्राई गर त। ल अब ध्यान दिनुहोस् न, यदि तिमीले एक नम्बर यहाँ दियो भने, एक नम्बर यहाँ दियो, दुई नम्बर यहाँ दियो, एक नम्बर माथि दुई नम्बर तल दियो भने के हुन्छ हेर, एक नम्बरमा, एक नम्बरमा, दुई नम्बरमा। सो वान नम्बरमा, वान नम्बरमा, टू नम्बरमा सब्स्टिट्युसनको पोजिसन के होला? 1 1 2 होला है, 1 1 2 होला। यदि तिमीले एक नम्बर यहाँ दियो भने हेर, यहाँ दियो भने 1 2 के होला थाहा छ? 1 2 2 होला, 1 होला, 2 होला, 2 होला। ध्यान दिनुहोस् है मेरो कुरो। तिमीले यदि मिथाइललाई एक नम्बर दियो भने के होला? 1 1 2 होला। यदि तिमीले इथाइललाई 1 नम्बर दियो भने के होला? 1 2 2 होला के, 1 1 2 1 2 2। अब हेर, ल ल ल ल सेम भयो कि। अब मलाई भन, यो 1 र यो 2 मा, यो 1 र 2 मा कुन चाहिँ सानो भन त? यो 1 र 2 मा कुन चाहिँ सानो? यो 1 र 2 मा कुन चाहिँ सानो भन? 1 भनेको सानो हो कि। So this numbering is right, यो नम्बरिङ राइट हो कि, यो नम्बरिङ राइट भयो। सो हामीले एक नम्बर कहाँ दिनु पर्यो? यहाँ दिनु पर्यो। 1 भयो, 2 भयो। अब मलाई भन, यो dimethyl, dimethyl ethyl, dimethyl ethyl लेख्दाखेरि कुन चाहिँ पहिला लेख्ने हो? डाइमिथाइल इथाइल लेख्दाखेरि कुन चाहिँ पहिला लेख्ने हो भने इथाइल पहिला लेख्ने हो। यसको नाम के होला थाहा छ? 2 ethyl, 2 ethyl 1, 1 dimethyl cyclohexane. यो चाहिँ करेक्ट आन्सर हो। त्यसले भने यसको नाम के होला भने 2 ethyl 1, 1 dimethyl 2 ethyl 1, 1 dimethyl cyclohexane. This is the correct answer. यो चाहिँ करेक्ट आन्सर हो के, यो चाहिँ करेक्ट आन्सर। यहाँ चाहिँ बुझाएको छौ? ठिक छ? कसैलाई प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज। यहाँसम्म कसैलाई के प्रब्लम छ भने सोध्न पाइन्छ है। ल नेक्स्ट क्वेसन गर त, ट्राई गर त। यहाँ चाहिँ मिथाइल होइन, यहाँ चाहिँ ब्रोमिन होइन, यहाँ चाहिँ इथाइल। थाहा छ यो कम्पाउन्डमा होइन सब्स्टिट्युसनको पोजिसन भनेको हेर, यहाँ दियो भने 1 2 3 हुन्छ। सबसे सानो भनेको 1 2 3 नै हो कि। तलबाट माथि जाऊ, 1 2 3। थाहा छ माथिबाट तल आउँदाखेरि 1 2 3 हो, तलबाट माथि जाँदा पनि के हुन्छ 1 2 3। फेरि सुन है, फेरि सुन, माथिबाट तल आउँदाखेरि 1 2 3, तलबाट माथि गयो भने पनि के हुन्छ 1 2 3, सेम पोजिसन भयो के, सेम पोजिसन भयो नि त। अब हामी के हेर्छौँ थाहा छ? एल्फाबेट हेर्छौँ, एल्फाबेट। ल भन, यो मिथाइल स्टार्ट हुन्छ एमबाट, यो इथाइल स्टार्ट हुन्छ ईबाट। अब मलाई भन त यो एम र ईमा कुन चाहिँ अगाडि आउँछ भने एल्फाबेटमा ई अगाडि आउँछ कि। सो तिमीले एक नम्बर यहाँ दिनु पर्यो कि, तिमीले एक नम्बर यहाँ दिनु पर्यो, एक नम्बर यहाँ दिनु पर्यो, 1, 2 नम्बर यहाँ दिनु पर्यो, 3 नम्बर यहाँ दिनु पर्यो। सो 2 नम्बरमा के रहेछ भने ब्रोमिन, सो 2 ब्रोमो हुन्छ है, 2 ब्रोमो होइन, 1 इथाइल, 1 मिथाइल हुँदैन, 1 इथाइल, 3 मिथाइल। यो करेक्ट आन्सर हो, this is the correct answer. ल यो कम्पाउन्डको नाम के होला? The name of this compound is 2 bromo, 2 bromo 1 ethyl, 2 bromo 1 ethyl 3 methyl. फेरि भन्नु यसको नाम के होला भने 2 bromo 1 ethyl 3 methyl cyclohexane. This is the correct answer. यसरी फेरि बुझ, यसरी फेरि बुझ, यहाँ हेर, फेरि बुझाउँछु। यहाँ हेर, यहाँ चाहिँ CH3 छ है, यहाँ चाहिँ ब्रोमिन छ है, र यहाँ चाहिँ के छ थाहा छ? C2H5 छ है, होइन। सो यो कम्पाउन्डमा होइन ब्रोमिन। सो हामीले के हेर्नु पर्यो पहिला सब्स्टिट्युएन्टको लोएस्ट पोजिसन हेर्नु पर्यो कि, के हेर्नु पर्यो भन सब्स्टिट्युएन्टको लोएस्ट पोजिसन हेर्नु पर्यो। र सबसे सानो पोजिसन भनेको 1 2 3 नै हो कि। यो कम्पाउन्डमा सबसे सानो पोजिसन के रहेछ भन 1 2 3, सबसे सानो पोजिसन के रहेछ भन 1 2 3, त्योभन्दा सानो पोजिसन छैन कि। फेरि कोही कोहीले सोचिरहला म ब्रोमिनलाई एक नम्बर दिन्छु नि त, ब्रोमिनलाई ध्यान दिन्छु न, ब्रोमिनलाई एक नम्बर दिन मिल्दैन। तिमीले यदि ब्रोमिनलाई एक नम्बर दियो भने सब्स्टिट्युएन्टको पोजिसन के भइदिन्छ ल हेर, 1 2 3 4 5 6। यदि तिमीले ब्रोमिनलाई एक नम्बर दियो भने हाम्रो पोजिसन के भइदिन्छ? 1 2 6 भइदिन्छ कि। ठुलो भयो कि ठुलो भयो, 1 2 6 भनेको ठुलो भयो। सो या त तिमीले एक नम्बर यहाँ दिनु पर्यो, यहाँ दिनु पर्यो होइन, यहाँ दियो भने 1 2 3 हुन्छ। या त तिमीले एक नम्बर यहाँ दिनु पर्यो, यहाँ त दिनै मिल्दैन, ब्रोमिनलाई दिनै मिल्दैन कि, किनभने ब्रोमिनलाई दियो भने हाम्रो पोजिसन के भइदिन्छ? 1 2 6, जुन चाहिँ एकदम ठुलो हो कि पोजिसन। सो या त तिमीले मिथाइललाई एक नम्बर दिनु पर्यो, या त तिमीले के गर्नु पर्यो? इथाइललाई एक नम्बर दिनु पर्यो। अब चुज गर, मिथाइल स्टार्ट हुन्छ एमबाट, इथाइल स्टार्ट हुन्छ ईबाट। ल भन, यो एम र ईमा कुन चाहिँ अगाडि आउँछ भन, एम र ईमा कुन चाहिँ अगाडि आउँछ भन, ई अगाडि आउँछ कि। सो हामीले यहाँ एक नम्बर दिनु पर्यो कि, एक नम्बर, दुई नम्बर, तिन नम्बर। यसको नाम के होला थाहा छ? यसको नाम के होला? 2 bromo 2 bromo 1 ethyl 3 methyl cyclohexane. यो करेक्ट आन्सर हो। ल भन, म अब डाउट लिन्छु तिमीहरूको होइन। ल कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज, यहाँसम्म कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ।
सर।
हजुर भन।
मेसेज केमा गर्नु सर? मेसेज?
मेसेज राजेश शर्मा। ल यहाँ प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज।
क्लियर छ सर।
क्लियर छ सबै? जस्ट बुझिरहेको छौ नि होइन?
छ सर।
सर।
ल हजुर।
जस्तो त्यो के अरे यो सब्स्टिट्युएन्टको त्यो नम्बरिङ चेक गर्दाखेरि पनि हामीले त्यो के अरे लोएस्ट नम्बरमै पर्ने खालको गएर चेक गर्नुपर्छ।
हो। हो, सुन सुन, सब्स्टिट्युएन्ट यदि तिनवटा अथवा तिनवटा भन्दा बढी छ भने नम्बरिङ गर्दाखेरि तिमीले यसरी गर्नु पर्यो कि सब्स्टिट्युएन्टको लोकेन्ट पोजिसन के हुनु पर्यो? लोएस्ट हुनु पर्यो कि। सब्स्टिट्युएन्टको लोकेन्ट, सब्स्टिट्युएन्टको पोजिसन के हुनु पर्यो? लोएस्ट हुनु पर्यो कि। सब्स्टिट्युएन्टको लोकेन्ट, सब्स्टिट्युएन्टको पोजिसन के हुनु पर्यो? लोएस्ट हुनु पर्यो कि। त्यसरी नम्बरिङ गर्ने हो कि। ल नेक्स्ट क्वेसन गर त। अब म इथाइललाई माथि हालिदिन्छु। ल इथाइललाई मैले माथि हालिदिन्छु। ल ल ट्राई गर त, यो कम्पाउन्डको नाम के ल, ट्राई गर फास्ट। आज त मेरोमा खासै धेरै ब्याट्री पनि छैन यार, पर्खि म चार्जमा। यसको नाम लेख्दै गर होइन म। ल भन।
2 dibromo 1 ethyl 3 methyl cyclohexane.
भन त, भन त, फेरि भन त।
2 2 dibromo 1
ल म पर्खि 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 हला, म वीरेन्द्र बादललाई
1,1 dibromo 2 ethyl 6 methyl cyclohexane.
को बोलेको? वीरेन्द्र बादललाई मैले अनम्युट गरेँ। वीरेन्द्र बादल भन है।
2 2 dibromo 1 ethyl 3 methyl cyclohexane.
2 2 dibromo होइन, 2 2 dibromo
1 ethyl
1 ethyl 3 methyl cyclohexane. सुन, त्यो रङ हो, त्यो रङ हो, त्यो रङ हो। सुन, तिमीले चाहिँ के गर्यो भन्दाखेरि हेर,
1 1 dibromo
2 ethyl 6 methyl cyclohexane.
1 dibromo.
यहाँ सबैजना यहाँ हेर, यो कस्तो राम्रो क्वेसन छ हेर। तिमीले माथिबाट तल आयो भने तिमीले के सोच्यौ भन्दा माथिबाट तल आउँदाखेरि 1 भयो, 2 भयो, 3 भयो। सो 1 2 2 3, 1 2 2 3। माथिबाट तल आयो भने के हुन्छ? 1 2 2 3। तलबाट माथि गयो भने के हुन्छ हेर? 1 2 3। के भयो थाहा छ? 1 2 2 3। थाहा छ? माथिबाट तल आउँदाखेरि 1 2 2 3, तलबाट माथि जाँदाखेरि पनि के हुन्छ त? 1 2 2 3। अनि तिमीले के देख्यौ? ओहो यो दुइटै सेम आयो होइन, यो दुइटै सेम आयो। अनि तिमीले इथाइललाई प्रायोरिटी दिएर यहाँ चाहिँ तिमीले 1 नम्बर दियौ के। अब मूर्खहरू, तिमीले यो त सोच्नु पर्थ्यो नि, यो सेन्टरमा तिमीले यदि 1 नम्बर दिइरहेछौ भने यो ब्रोमिनलाई तिमीले 1 नम्बर दियो भने के हुन्छ थाहा छ? 1 हुन्छ र 1 हुन्छ के। सेन्टरमा 1 नम्बर दियो भने के हुन्छ र त? सेन्टरमा यदि तिमीले 1 नम्बर दिइरहेछौ भने के हुन्छ भन? 1 हुन्छ, 1 हुन्छ के। त्यसरी हेर त, सेन्टरमा 1 नम्बर दियो भने के हुने भयो? 1 भयो, 1 भयो। हेर लल्ला लल्ला लल्ला। अब हेर जित्यो नि त, यसले जित्यो नि त। यहाँ हेर त 2 2 1। यो 1 भनेको सानो हो नि त, यो 1 भनेको के हो थाहा छ? सानो हो। यो 1 भनेको के हो थाहा छ? सानो। यसले जित्यो। सो हामीले 1 नम्बर कहाँ दिनु पर्यो थाहा छ? सेन्टरमा दिनु पर्यो। हामीले 1 नम्बर कहाँ दिनु पर्यो भने यो सेन्टरमा हामीले दिनु पर्यो कि सेन्टरमा। किनभने सेन्टरमा 1 नम्बर दियो भने के हुन्छ? 1 1 हुन्छ कि, 1 1 हुन्छ कि। फेरि कोही कोही सोचिरह होला, भर्खर योभन्दा पहिला त सेन्टरमा 1 नम्बर नदिन भन्नुभएको थियो। अब मूर्खहरू, योभन्दा पहिलाको क्वेसन अर्कै थियो के। योभन्दा पहिलाको क्वेसनमा यहाँ ब्रोमिन थियो, यहाँ इथाइल थियो, यहाँ मिथाइल थियो के। यहाँ त दिन पायो नि, यहाँ त दिन पायो, सरी यहाँ दिन पाएन के। यहाँ चाहिँ किन दिन पाएन भन्दाखेरि यहाँ दियो भने के हुन्छ? 1 2 6 हुन्छ के। तर यहाँ त यहाँ दुईटा ब्रोमिन छ नि त, सेन्टरमा तिमीले 1 नम्बर दियो भने के हुन्छ? 1 1 हुन्छ कि। 1 1 भएपछि जित्यो नि त। अब डिसाइड गर, 2 नम्बर कहाँ दिने, माथि दिने कि तल दिने? अब डिसाइड गर, 2 नम्बर कहाँ दिने हो, माथि दिने कि तल दिने भन। सेकेन्ड नम्बर कहाँ दिने हो, माथि कि तल? Yes, priority goes to ethyl. हामीले सेकेन्ड नम्बर कहाँ दिनुपर्छ? माथि दिनुपर्छ। 2 3 4 5 6। सो 1 नम्बर ब्रोमिनलाई दिने हो, 2 नम्बर माथि दिने हो। यसको नाम के होला थाहा छ? यसको नाम के हुने हो? 1, 1। 1, 1 के हुने भयो भन? डाइब्रोमो। 1, 1 के हुने भयो भन? 1, 1 के रहेछ? डाइब्रोमो। त्यसपछि के होला? 2 इथाइल, 2 इथाइल। त्यसपछि के होला भन? 1 मिथाइल, 1 मिथाइल। त्यसपछि के होला भन? साइक्लोहेक्सेन। ल भन, यो क्वेसन राम्रो क्वेसन हो किन फास्ट भन? यो क्वेसन राम्रो क्वेसन हो किन फास्ट भन? दामी। थाहा छ यदि कम्पाउन्डमा होइन, म फेरि भन्छु यहाँ हेर न, त्यो म फेरि भन्छु ल। सो हाम्रो क्वेसन यो थियो के, हाम्रो क्वेसन यो थियो। यहाँ चाहिँ ब्रोमिन थियो होइन, यहाँ चाहिँ ब्रोमिन थियो होइन, यहाँ चाहिँ के थियो थाहा छ? यहाँ चाहिँ मिथाइल थियो होइन, यहाँ के थियो भने इथाइल थियो, ठिक छ। सो यो एउटा भयो पोजिसन, अर्को पोजिसन, अर्को पोजिसन। अब मलाई भन त, 1 नम्बर हामीले कसलाई दिने हो भने, 1 नम्बर हामीले कसलाई दिने हो? ब्रोमिनलाई दिने हो। 1 नम्बर कसलाई दिने हो भने ब्रोमिनलाई दिने हो, because ब्रोमिनलाई दियो भने के हुन्छ? 1 1 हुन्छ कि। ब्रोमिनलाई दियो भने के हुन्छ भने 1 1 हुन्छ। सो हेर, 1 नम्बर हामीले ब्रोमिनलाई दिनु पर्यो, 1 1। अब मलाई भन, 2 नम्बर कहाँ दिने, माथि कि तल? किनभने तिमीले सेन्टर यो कार्बनलाई 1 नम्बर दिइरहेछौ भने, तिमीले यो कार्बनलाई 1 नम्बर दिइरहेछौ भने हाम्रो पोजिसन हुन्छ 1 1 हुन्छ कि, 1 1। तिमीले इथाइललाई 1 नम्बर दियो भने के हुन्छ? 1 2 हुन्छ कि। तिमीले मिथाइललाई 1 नम्बर दियो भने, मैले बाँकी पोजिसन लेखाएको छैन किनभने यसबाटै कन्क्लुजन आइहाल्छ हाम्रो। मिथाइललाई 1 नम्बर दियो भने के हुन्छ? 1 2 हुन्छ कि। बाँकी हामी लेख्नै परेन नि, बाँकीको पोजिसन त लेख्नै परेन नि। र त यो 1ले यो 2 2लाई जित्यो नि त। सो 1 नम्बर हामीले कसलाई दिनु पर्यो? ब्रोमिनलाई दिनु पर्यो। ल मैले फेरि बुझाउनु पर्छ र यो बुझाउनु पर्यो भने लास्टमा बुझाउँला है, अहिले चाहिँ मार्क गरिराख होइन। ल म नेक्स्ट क्वेसन दिन्छु, ट्राई गर, प्लिज ट्राई गर है। अनि इथाइल र मिथाइलमा सुन, इथाइल मिथाइल, ब्रोमिनलाई 1 नम्बर दियो होइन। अब मलाई भन त, तल गयो भने 2 नम्बरमा मिथाइल आउँछ, माथि गयो भने 2 नम्बरमा इथाइल आउँछ के। So priority goes to ethyl, किनभने ई र एममा कुन चाहिँ अगाडि आउँछ भने त ई अगाडि आउँछ के। सो कसलाई प्रायोरिटी दिने हो भने इथाइललाई प्रायोरिटी दिने हो कि, प्रायोरिटी गोज टु इथाइल। यहाँ हेरौँ, हामी नेक्स्ट क्वेसनमा दिइरहेको छु है। ल 6 मिथाइल हुन्छ। मैले के लेखाएको थिएँ र? 6 मिथाइल त लेखाएको थिएँ होला नि होइन? ए सरी सरी सरी, 1 1 dibromo 2 ethyl होइन, 6 मिथाइल हुन्छ है, सरी। ल ट्राई गर, यो क्वेसन ट्राई गर। 1 ब्रोमो हुँदैन नि त, ब्रोमिनलाई 1 नम्बर दिन मिल्दैन नि त। You can't give 1 number to bromine. थाहा छ ब्रोमिनलाई 1 नम्बर दियो भने के हुन्छ एकचोटि हेर त। ब्रोमिनलाई 1 नम्बर दियो भने के हुन्छ हेर, 1 2 3 4 5। थाहा छ यदि तिमीले ब्रोमिनलाई 1 नम्बर दिइरहेको छौ भने के हुन्छ हेर, 1 नम्बरमा, 2 नम्बरमा, 5 नम्बरमा। यदि तिमीले 1 नम्बर ब्रोमिनलाई दियो भने के हुन्छ, 1 नम्बरमा, 2 नम्बरमा, 5 नम्बरमा। This is the position 1 2 5। ब्रोमिनको position के हुने भन, 1 2 5 is the position of bromine. So तिमीले ब्रोमिनलाई 1 नम्बर दिन मिल्दैन के। इथाइललाई 1 नम्बर दियो भने के होला र, इथाइल 1, 1मा होइन, यहाँ 2मा, 3मा, 4मा। सो इथाइललाई 1 नम्बर दियो भने के हुन्छ र, 1 हुन्छ, 2 हुन्छ, 4 हुन्छ के, 1 हुन्छ, 2 हुन्छ, 4 हुन्छ। 1 2 4 भनेको सबसे सानो पोजिसन हो, योभन्दा सानो पोजिसन हुनै सक्दैन के, योभन्दा त सानो पोजिसन हुनै सक्दैन नि। यो कम्पाउन्डमा तिमीले 1 नम्बर कहाँ दिनु पर्यो, इथाइललाई दिनु पर्यो। इथाइललाई 1 नम्बर दियो भने त्यो भनेको सबसे सानो पोजिसन हो। कोही कोहीले सोचिरहला क्लोरिनलाई 1 नम्बर दिन्छु म त, क्लोरिनलाई दिन्छु। अब मूर्ख, दिन मिल्दैन। क्लोरिनलाई 1 नम्बर दियो भने के हुन्छ थाहा छ, 1 3 भइदिन्छ क्या, त्यो त झन् ठुलो भयो क्या। सो तिमीले 1 नम्बर कसलाई दिनु पर्यो भने, 1 नम्बर कसलाई दिनु पर्यो भने इथाइललाई। सो ब्रोमिन 2 नम्बरमा भयो, यसको नाम के होला र, 2 ब्रोमो। यसको नाम के होला भने 2 ब्रोमो। यसको नाम के होला भने 1 इथाइल। त्यसपछि के होला, 4 क्लोरो। अरे सरी गल्ती बोल, 2 ब्रोमो होइन, 2 ब्रोमो, पहिला त क्लोरो लेख्नु पर्यो नि त, 2 ब्रोमो। त्यसपछि के होला भने 4 क्लोरो। त्यसपछि के होला भने 1 इथाइल साइक्लोहेक्सेन। यो करेक्ट आन्सर हो। ल भने यसको नाम के होला भन, भेरी सिम्पल, यसको नाम के होला, 2 bromo 2 bromo 4 chloro, 2 bromo 4 chloro 1 ethyl cyclohexane. त्यहाँदेखि यसको नाम के होला भने 2 bromo 4 chloro 1 ethyl cyclohexane. This is the correct answer. ल भने यहाँसम्म बुझाएको छ भने यस गर है, यहाँसम्म तिमीले बुझाएको छौ भने यस गर, यहाँसम्म बुझाएको छ भने यस गर। सो मलाई भन त यो 1 नम्बर र 2 नम्बर रुल भनेको त फाल्तु थियो, यो 3 नम्बर रुल भनेको अलिक स्ट्यान्डर्ड छ कि छैन भन, कम्पेरिटिभली स्ट्यान्डर्ड छ कि छैन भन। 3 नम्बरको रुल भनेको कम्पेरिटिभली के छ, अलिकति स्ट्यान्डर्ड छ के। 3 नम्बरको रुल भनेको अलिकता के रहेछ भने स्ट्यान्डर्ड। सो म एकचोटि फेरि बुझाउँछु है। यदि कम्पाउन्डमा होइन, ध्यान सुन है, यदि कम्पाउन्डमा सब्सटिच्युएन्ट होइन, यदि कम्पाउन्डमा सब्सटिच्युएन्ट तिनवटा अथवा तिनवटा भन्दा बढी छ भने हामी के हेर्छौँ, सब्सटिच्युएन्टको लोएस्ट पोजिसन हेर्छौँ कि। सब्सटिच्युएन्टको के हेर्ने हो, लोएस्ट पोजिसन। यदि सब्सटिच्युएन्टको पोजिसन बराबर भयो भने, सब्सटिच्युएन्टको पोजिसन बराबर भयो भने हामी के हेर्छौँ, अनि बल्ल हामी के हेर्छौँ, एल्फाबेट हेर्छौँ। के हेर्छौँ भन, एल्फाबेट। के मैले यसमा अझ इक्जाम्पलहरू दिइराख्नुपर्छ र पर्दैन होला है। अब हामी के गर्छौँ भन्दाखेरि रुल नम्बर 4 मा जान्छौँ। यहाँसम्म ठिक छ हेर त, रुल नम्बर 4 मा गयो हुन्छ अब। ल रुल नम्बर 4, रुल नम्बर 4 मा जाऊँ है। हेर रुल नम्बर 4, रुल नम्बर 4 ले के भन्छ हेर है, ध्यान सुन है। यदि कम्पाउन्डमा होइन मल्टिपल बन्ड, यदि कम्पाउन्डमा multiple bond 2 or more than 2 छ भने, यदि कम्पाउन्डमा multiple bond 2 or more than 2 छ भने हामीले नम्बरिङ गर्नुपर्छ। यदि कम्पाउन्डमा मल्टिपल बन्ड एउटा मात्रै छ भने नम्बरिङ गर्नु परेन, तर यदि कम्पाउन्डमा multiple bond 2 or more than 2 छ भने हामीले नम्बरिङ गर्नुपर्छ। यहाँ है, एउटा मल्टिपल बन्ड यहाँ राखेँ, एउटा मल्टिपल बन्ड यहाँ राखेँ। So if a compound contains, ध्यान सुन है, if a compound contains 2 or more than 2 multiple bond, हामीले के गर्नुपर्छ, नम्बरिङ गर्नुपर्छ। र नम्बरिङ गर्दाखेरि let suppose मैले एक नम्बर यहाँ दिएँ, मैले एक नम्बर यहाँ दिएँ है, let suppose मैले एक नम्बर यहाँ दिएँ है। र रुल के हो भन्दाखेरि एउटा एन्डबाट होइन, एउटा एन्डबाट स्टार्ट गर्यो भने if you give 1 number to this carbon, यदि यो एक नम्बर तिमीले यो कार्बनलाई दिइरहेछौ भने 2 नम्बर हामीले यहाँ दिनुपर्छ कि। एउटा एन्डबाट स्टार्ट गरेको छ भने अर्को एन्ड चाहिँ सँगै सँगै जानुपर्छ कि। If you give 1 number to this carbon होइन, यदि तिमीले 1 नम्बर यो कार्बनले दिइरहेछौ भने यहाँ 2 नम्बर यहाँ दिन मिल्दैन कि। यदि डबल बन्डको एउटा एन्डबाट स्टार्ट गरेको छ भने अर्को एन्ड चाहिँ सँगै हुनुपर्छ कि, हम साथ साथै। If you give 1 number to this carbon, 1 number यहाँ दियो भने 2 नम्बर यहाँ दिन मिल्दैन, 2 नम्बर माथि दिनु पर्यो, माथि 2 3 4। सो मलाई भन त यो कम्पाउन्डमा होइन, what is the position of multiple bond? Multiple बन्डको position कुन कुन नम्बरमा छ भन त? 1 नम्बरमा, 3 नम्बरमा स्टार्टिङ पोजिसन लिने हो। What is the position of multiple bond भन, 1 नम्बरमा र 3 नम्बरमा। The position of multiple bond is 1, the position of multiple bond is 3। So के होला हेर, साइक्लोब्युटा, साइक्लोब्युटा, साइक्लोब्युटा 1 नम्बरमा, 3 नम्बरमा, 1 3 डाइइन। यसको नाम के भन? साइक्लोब्युटा 1 3 डाइइन। थाहा छ नि, यो ए थप्नुपर्छ हामीले, किनभने ब्युट भनेको कन्सोनेन्ट हो, डाइइन यहाँ हेर त चेक गरेर मैले भनेको थिएँ होला, टी भनेको कन्सोनेन्ट, डी भनेको consonant, so A must be added. यसको नाम के होला? What is the name of this compound भन? साइक्लोब्युटा। के नाम होला भन? साइक्लोब्युटा 1,3 डाइइन। यसको नाम के होला भन? साइक्लोब्युटा 1 नम्बरमा, 3 नम्बरमा डाइन, 1 3 डाइन। सर यो रुलले के भन्छ अरे? रुल नम्बर 4 ले के भन्छ ध्यान सुन है। म रुल नम्बर 4 को सेन्टेन्स भनिदिइरहेको छु। यदि कम्पाउन्डमा होइन, यदि कम्पाउन्डमा multiple bond 2 or more than 2 छ भने, यदि कम्पाउन्डमा multiple bond 2 or more than 2 छ भने हामीले नम्बरिङ गर्दाखेरि let's suppose तिमीले कुनै एउटा एन्डबाट स्टार्ट गरेको छौ भने, let's suppose तिमीले यहाँबाट स्टार्ट गरेको छौ भने होइन, यहाँबाट स्टार्ट गरेको छौ भने यदि तिमीले 1 नम्बर यहाँ दियो भने 2 नम्बर होइन त्यसको अर्को एन्डमा दिनुपर्छ कि। If you give 1 number to this carbon होइन, 2 नम्बर यता दिन मिल्दैन कि। त्यो डबल बन्डको एउटा एन्डबाट स्टार्ट गरेको छ भने 2 नम्बर हामीले अर्को एन्डमा दिनुपर्छ कि। बुझिरहेको छु? ल भन, यो बेन्जिन हो, बेन्जिनको एउटा रेजोनेटिङ स्ट्रक्चर हो होइन, this is the resonating structure of benzene होइन। So double bond, double bond, double bond. अब मलाई भन, यो कम्पाउन्डमा होइन, यो कम्पाउन्डमा मल्टिपल बन्डको पोजिसन भन, what is the position of multiple bond? यो कम्पाउन्डमा मल्टिपल बन्डको पोजिसन के होला? What is the position of multiple bond? मलाई भन, यदि मैले 1 नम्बर यहाँ दिएँ भने, if I give 1 number to this carbon, 2 number कहाँ दिने हो? तल कि माथि? 2 नम्बर कहाँ दिनु पर्यो? तल कि माथि भन? माथि। एउटा एन्डबाट स्टार्ट गरेको छौ भने अर्को एन्ड चाहिँ सँगै हुनुपर्छ कि। सो if you give होइन, if you give 1 number to this carbon होइन, 2 नम्बर हामीले यहाँ दिनुपर्छ कि। कोही कोहीले होइन म यहाँ 1 नम्बर दिन्न, म यहाँ दिन्न दिन्न दिन्न, म चाहिँ 1 नम्बर यहाँ दिन्छु, 1 नम्बर म यहाँ दिन्छु, ठिक छ। थाहा छ, यदि तिमीले 1 नम्बर यहाँ दिइरहेछौ भने if you give 1 number to this carbon होइन, 2 नम्बर यता दिन मिल्दैन कि। डबल बन्डको एउटा एन्डबाट स्टार्ट गरेको छौ भने अर्को एन्ड चाहिँ सँगै हुनुपर्छ कि। सो 1 नम्बर म यहाँ दिन्छु है, 1 नम्बर म यहाँ दिन्छु होइन, 2 नम्बर यहाँ दिनु पर्यो, 3 नम्बर यहाँ दिनु पर्यो, 4 नम्बर यहाँ दिनु पर्यो, 5 नम्बर यहाँ दिनु पर्यो, 6 नम्बर यहाँ दिनु पर्यो। So what is the position of multiple bond भन, 1 नम्बरमा, 3 नम्बरमा, 5 नम्बरमा। सो यसको नाम के होला थाहा छ? यसको नाम के होला थाहा छ? साइक्लोहेक्जा। साइक्लोहेक्जा कुन कुन नम्बरमा भन? 1 नम्बरमा, 3 नम्बरमा, 5 नम्बरमा। साइक्लोहेक्जा 1 3 5 ट्राइइन, यो करेक्ट आन्सर हो। हेक्जा लेख्नुपर्छ, हेक्जा, साइक्लोहेक्जा 1 3 5 ट्राइइन। ल भने यहाँसम्म बुझेको छौ? सो यो रुलबाट मैले के बुझाउन खोजिरहेको छु भन्दाखेरि यदि एउटा के अरे डबल बन्ड जुन छ नि हाम्रो डबल बन्ड, एउटा एन्डबाट स्टार्ट गरेको छौ भने, एउटा एन्डबाट स्टार्ट गरेको छौ भने अर्को एन्ड के हुनु पर्यो? सँगै हुनु पर्यो कि। हम साथ साथ है, के भन? हम साथ साथ है। एउटा एन्डबाट स्टार्ट गरेको छ भने अर्को एन्ड के हुनु पर्यो? सँगै हुनु पर्यो। ल ल यो ट्राई गर त, तिमीहरू यो ट्राई गर, ल यो ट्राई गर। वीरेन्द्र बादल रङ भयो तिम्रो आन्सर, रोहित रङ भयो। तिमीले के गर्यो भन्दाखेरि यहाँ गर्यो के, 1 दियौ अनि तिमीले के दिमाग लगाइरह होला, सरले भन्नुभएको थियो रोबिन कार्की रङ हो।
हेर, तिमीले एक नम्बर यहाँ दियो अनि सरले भन्नुभएको थियो एउटा एन्डबाट गऱ्यो भने अर्को एन्डमा जानुपर्छ। यसरी गर्यो, दुई गर्यो, तिन गर्यो, चार गर्यो। तिमीले के देखियो? डबल बन्ड एक नम्बरमा छ, डबल बन्ड चार नम्बरमा छ, डबल बन्ड एक नम्बरमा छ, डबल बन्ड भनेको चार। यसरी होइन, थाहा छ, एउटा एन्डबाट स्टार्ट गर्यो भने अर्को एन्डबाट त जानै पर्यो, यो त ठिकै हो। र सँगसँगै के हुनु पर्छ थाहा छ? मल्टिपल बन्डको पोजिसन लोएस्ट पनि हुनु पर्यो के। So if you are giving one number to this carbon होइन, यो कार्बनले एक नम्बर दिइरहेको छ भने मल्टिपल बन्ड एक नम्बरमा, चार नम्बरमा, म एक नम्बर यहाँ दिन्छु, यहाँ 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 यहाँ। त्यो पनि हामीले ध्यान दिनुपर्छ कि यो कुरो। यदि तिमीले एक नम्बर यहाँ दियो भने के होला, यहाँ दियो भने के होला? ल त यो कार्बनलाई एक नम्बर दियो होला, मैले यो कार्बनलाई एक नम्बर दिएँ, दुई नम्बर, तिन नम्बर। सो मल्टिपल बन्ड के आउँछ भने एकमा तिनमा आउँछ कि। त्यो कुरो पनि हामीले ध्यान दिनुपर्छ कि। यो मात्र होइन कि, यो मात्र होइन कि, यो मात्र मिलाउने होइन कि यो त मिलाइरहेको छु, सरले भन्नुभएको थियो यस एक, यस दुई, अरे यो त मिलाउनै पर्यो हामीले, यो त हामीले मिलाउनै पर्यो कि। र नेक्स्ट मल्टिपल बन्डको पोजिसन के हुनु पर्यो? लोएस्ट पनि हुनु पर्यो कि। सो मल्टिपल बन्ड एक नम्बरमा, मल्टिपल बन्ड तिन नम्बरमा। यसको नाम के होला थाहा छ? यसको नाम के होला? साइक्लोपेन्टा। साइक्लोपेन्टा के नाम होला भन? Cyclopenta 1,3, cyclopenta 1,3 diene, यो करेक्ट नाम हो यसको। ल भने यसको नाम के होला? What is the name of this compound भन? साइक्लोपेन्टा, साइक्लोपेन्टा 1,3 डाइइन, यो करेक्ट आन्सर हो, साइक्लोपेन्टा 1,3 डाइइन। ल भने यहाँसम्म बुझेको बुझेन? फास्ट भन ल, ट्राई गर त। सो थाहा छ, यहाँ हेर है, यहाँ हेर, यो जुन कम्पाउन्ड छ नि, यो कम्पाउन्डमा होइन, जुन कार्बनलाई वान नम्बर दिए नै हुन्छ कि पोजिसन एउटै आउँछ, 1 3 1 3 1 3। यहाँ हेर है, जुन कार्बनलाई वान नम्बर दिए नै हुन्छ, 1 3 5 1 3 5 1 3 5। तर यहाँ होइन फरक पर्छ कि यो कार्बनलाई दियो भने वान नम्बरमा फोर नम्बरमा आउँछ, यो कार्बनलाई दियो भने के हुन्छ? वान नम्बर र थ्री नम्बरमा आउँछ कि। त्यो कुरो पनि हामीले हेर्नुपर्छ कि। ल ट्राई गर त, नेक्स्ट क्वेसन ट्राई गर त एउटा। यो चाहिँ यो दिनेशको बुकको क्वेसन हो। This is the question of Dinesh book, दिनेशको बुकको क्वेसन हो। ल ट्राई गर त, नडराउनु है, नडराउनु होइन, ट्राई गर। ल यसको नाम के होला भन। अब हेर, यहाँ चाहिँ तिमीले एक नम्बर जसलाई दिए नि भयो कि, you can give one number to any carbon. म यसलाई दिइरहेको छु। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, 9, 10, 11, 12, ठिक छ।
Dodec 1 4 7 tetra.
1 2 3 4 5 6 7 8 9 11 12। ध्यान सुन, हाम्रो कम्पाउन्ड के हो? साइक्लिक कम्पाउन्ड छ। के लेख्छौँ भन? साइक्लो डोडेका। के नाम थाहा छ? साइक्लोडोडेका, साइक्लोडोडेका होइन। एक नम्बरमा डबल बन्ड, चार नम्बरमा डबल बन्ड, सात नम्बरमा डबल बन्ड, 10 नम्बरमा डबल बन्ड छ। के होला हेर, 1 4 7 10, 1 4 7 10। त्यसपछि के हुन्छ थाहा छ? टेट्राइन, टेट्राइन। यो कम्पाउन्डको नाम के होला? Very simple, the name of this compound is cyclododeca. थाहा छ, डोडेक भनेको 12लाई लेख्छौँ, डोडेक भनेको 12को लागि लेख्ने हो। यो कन्सोनेन्ट भयो, कन्सोनेन्ट भयो, त्यही भएर dodeca, cyclododeca 1 4 7 10 tetraene. This is the correct answer. यसको आन्सर के हुन्छ भने cyclododeca, cyclododeca 1 4 7 10 tetraene, यो करेक्ट आन्सर हो। Cyclododeca 1 4 7 10 tetraene. So this is all about rule number 4 को बारेमा। यो के थियो भने रुल नम्बर 4 को बारेमा थियो। This is all about के भने रुल नम्बर 4 को बारेमा। अब हामी के गर्छौँ? Rule number 5। Rule number 5 very very important, एकदम इम्पोर्टेन्ट हो। Rule number 5 is very very important. Try गर त, यो कम्पाउन्डको नाम के होला भन त। What is the name of this compound? हेर, यो कम्पाउन्डको नाम के होला? फास्ट भन है मलाई। यहाँ ब्रोमिन छ, यहाँ बन्ड छ, यहाँ CH3 छ है। यो कम्पाउन्डको आइयुपिएसी नाम के होला? This is rule number 5। यो रुल नम्बर 5 हो। वीरेन्द्र बादल, रङ हो तिम्रो आन्सर। ल माइकललाई सोध्छु, माइकल यसको आन्सर भन त।
Sir 3 bromo 2 methyl hexene.
3 bromo cyclohexene नि?
ए सर साइक्लो त सर बिर्सिन्छ क्या म भन्ने।
1 2 3 3 bromo 2 methyl
2 methyl cyclohexene.
Cyclohexene. अब ध्यान सुन, यो चाहिँ इन्डियाको आइआइटीमा आएको क्वेसन हो कि, र यो क्वेसन आउँदाखेरि अप्सन नम्बर एमा यही दिएको थियो कि, अप्सन नम्बर एमा चाहिँ यही दिएको थियो and this is the wrong answer, यो रङ आन्सर हो। ध्यान दिएर सुन, यदि कम्पाउन्डमा होइन, अब सबैजना सुन है, यता हेर है, यदि कम्पाउन्डमा मल्टिपल बन्ड र छ भने सुन है भाइ, यदि कम्पाउन्डमा मल्टिपल बन्ड र सब्स्टिट्युसन दुइटै छ भने first priority go multiple bond, ठिक छ। यदि मैले अस्ति पनि लेखाएको थिएँ नि, फङ्सनल ग्रुपको प्रायोरिटी बढी हुन्छ, त्यसपछि मल्टिपल बन्ड हुन्छ, त्यसपछि सब्स्टिट्युएन्ट हुन्छ, मैले भनेको थिएँ नि। यदि कम्पाउन्डमा मल्टिपल बन्ड सब्स्टिट्युएन्ट दुइटै छ भने first priority goes to multiple bond. या त तिमीले एक नम्बर सुन है, या त तिमीले एक नम्बर पर्यो, या त तिमीले एक नम्बर यहाँ दिनु पर्यो, अन्त दिनै मिल्दैन कि। Either you can give one number to this carbon, यो कार्बनलाई दिनु पर्यो, या त यो कार्बनलाई दिनु पर्यो। अब मलाई भन त, तिमीले यदि यो कार्बनलाई वान नम्बर दियो भने double bond one number, double bond one number. Now tell me substitution 2 number, 2 नम्बरमा, 3 नम्बरमा। सो 2 र 3 is the position of substituent. If you give होइन, if you give one number to carbon, यो कार्बनलाई एक नम्बर दियो भने सब्स्टिट्युएन्टको पोजिसन के हुने भयो? 2 नम्बरमा, 3 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा। अब सुन मेरो कुरो, सुन मेरो कुरो, यदि तिमीले एक नम्बर यो कार्बनलाई दियो भने, यो कार्बनलाई, if you give one this carbon, यो कार्बनलाई एक नम्बर दियो भने है, यो कार्बनलाई एक नम्बर दियो भने मलाई भन त डबल बन्ड एक नम्बरमै छ, ठिक छ, डबल बन्ड एक नम्बरमै छ, डबल बन्ड एक नम्बरमा। Now tell me सब्स्टिट्युएन्टको पोजिसन के होला? सब्स्टिट्युएन्ट त एक नम्बरमा भयो नि त, सब्स्टिट्युएन्ट एक नम्बर भयो नि त।
6 bromo 1।
अब मलाई भन, यदि तिमीले एक नम्बर यहाँ दियो भने अब दुई नम्बर कहाँ दिने भने, दुई नम्बर कहाँ दिने? एक नम्बर तिमीले यहाँ दियो भने एक नम्बर यहाँ, दुई नम्बर कहाँ, माथि कि तल? दुई नम्बर कहाँ दिने? यहाँ तिमीले एक नम्बर दियो भने दुई नम्बर कहाँ दिने, माथि कि तल? फास्ट भन, फास्ट। मिथाइललाई एक नम्बर दियो भने दुई नम्बर कहाँ तल? यस, भेरी गुड, तल दिनु पर्यो, किनभने डबल बन्डको एउटा एन्ड स्टार्ट गरेको छ भने अर्को एन्डसम्म लिएर जानुपर्छ। या खत्नु 2 3 5 6, सो एक नम्बरबाट 6 नम्बरमा। अब हेर त मलाई भन, 2 र 1 मा कुन चाहिँ सानो? 2 र 1 मा कुन चाहिँ सानो भन? 1 सानो। म फेरि बुझाउँछु, बुझेन बुझेन बुझेन, फेरि बुझाउँछु। ल यहाँ है, यहाँ यहाँ थियो, यहाँ ब्रोमिन थियो, ब्रोमिन भनेको सब्स्टिट्युएन्ट हो नि त, यो सब्स्टिट्युएन्ट हो नि त। ल यो हाम्रो पाँचौँ रुल चलिरहेछ है, फाइभ रुल। सो मलाई भन त, यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट होइन, हेर यो मल्टिपल बन्ड हो, यो पनि मल्टिपल बन्ड हो, बोथ are multiple bond. So यदि कम्पाउन्डमा मल्टिपल बन्ड छ भने र सब्स्टिट्युएन्ट छ भने priority goes to multiple bond. एक नम्बर या त तिमीले यहाँ दिनु पर्यो, या त एक नम्बर तिमीले यहाँ दिनु पर्यो। र थाहा छ, and at the same time सब्स्टिट्युएन्टको locant, सब्स्टिट्युएन्टको position पनि के हुनु पर्यो? लोएस्ट हुनु पर्यो के। सब्स्टिट्युएन्टको पोजिसन पनि के हुनु पर्यो भने लोएस्ट हुनु पर्यो के। सो तिमीले एक नम्बर यहाँ दियो भने मल्टिपल बन्ड एक नम्बर, सब्स्टिट्युएन्ट दुई नम्बरमा, तिन नम्बरमा। तर तिमीले एक नम्बर यहाँ दियो भने डबल बन्ड एक नम्बर र सब्स्टिट्युएन्टको पोजिसन के होला थाहा छ? 1 2 3 4 5, आएर एक भयो, दुई भयो, तिन भयो, चार भयो, पाँच भयो, छ भयो, एक नम्बरमा र 6 नम्बरमा यसले जित्यो। फेरि कोही कोहीले के सोचिरह होला थाहा छ? कोही कोहीले के सोचिरह होला, होइन म एक नम्बर यहाँ दिन्छु अनि दुई नम्बर माथि जान्छु नि त, दुई नम्बर ब्रोमिन नजिक पऱ्यो नि त, म माथि जान्छु, पाइँदैन। मैले अघि भनेको थिएँ यदि कम्पाउन्डमा मल्टिपल बन्ड, साइक्लिक कम्पाउन्डमा मल्टिपल बन्ड छ भने एउटा एन्डबाट स्टार्ट गर्यो भने अर्को एन्ड चाहिँ सँगै हुनुपर्छ के। बोल बोल बोल, इसका नाम क्या होगा? देख देख देख, 6 bromo 1 methyl. This is the question of IIT, cyclohexene. जो करेक्ट आन्सर हो, this is the correct answer. ल यहाँसम्म बुझेछ भने यस गर। यो क्वेसन मजा आएको होला, अस्ति मजा आएको होला, पढेको छैन पहिला।
सर त्यो
मोक्ष प्राप्ति भयो लेखिरहेको छ एकजनाले। ल म फेरि बुझाउँछु। ल ल है, म एकचोटि फेरि बुझाउँछु। अब यसपछि म बुझाउँदिनँ है, यसपछि कसैलाई छ भने म पछि लास्टमा बुझाउँछु कि, नत्र अरूले अरूको टाइम पास भएको जस्तो हुन्छ कि। सर या त तिमीले एक नम्बर यहाँ दिनु पर्यो या त एक नम्बर यहाँ दिनु पर्यो, अन्त दिन मिल्दैन। Multiple bond substituent priority goes to multiple bond. र सँगसँगै तिम्रो दिमागमा के हुनु पर्यो, सब्स्टिट्युएन्टको लोकेन्ट पोजिसन पनि के हुनुपर्छ, लोएस्ट हुनुपर्छ कि। त तिमीले यहाँ एक नम्बर दियो भने, यहाँ एक नम्बर दियो भने मल्टिपल बन्ड एक नम्बर, सब्स्टिट्युएन्ट दुई नम्बर। तर तिमीले एक नम्बर यहाँ दियो भने के होला, मल्टिपल बन्ड एक नम्बर, सब्स्टिट्युएन्ट पनि एक नम्बर के। त्यही भएर हामीले एक नम्बर यहाँ दिनुपर्छ। वन्स तिमीले एक नम्बर यहाँ दिइसकेपछि दुई नम्बर कहाँ दिनु पर्यो, माथि कि तल? तल, किनभने डबल बन्डको एउटा एन्डबाट स्टार्ट गरेको छ भने अर्को एन्ड हामीले सँगै लिएर जानुपर्छ कि। ल नेक्स्ट क्वेसन ट्राई गर, नेक्स्ट क्वेसन ट्राई गर। फिल त आउनु पर्यो नि यार। ल ट्राई गर, यसको नाम के होला? मान्छेहरू हेर न भाग्दो रहेछ कि, 81 जना भइसक्यो, अघि 96 जना थियो, म त बत्ती सती के के हुँदो रहेछ फेरि। ल यो मिलाउ त, यसको आन्सर मिलाउ त हेरौँ।
6 bromo 3, 3 dichloro.
अब हेर सर, यो मल्टिपल बन्ड हो, मल्टिपल बन्ड। या त तिमीले एक नम्बर यहाँ दिनु पर्यो या त एक नम्बर यहाँ, अन्त दिनै मिल्दैन के, अन्त तिमीले एक नम्बर दिन मिल्दैन, किनभने multiple bond substituent priority goes to multiple bond. मलाई भन, यदि तिमीले एक नम्बर यहाँ दियौ भने, यदि तिमीले एक नम्बर यहाँ दियौ भने सब्स्टिट्युएन्टको पोजिसन के होला थाहा छ? हेर यहाँ तिमीले एक नम्बर माथि दुई नम्बर दिनु पर्यो, 3 number, 4 number, 5 number, 6 number. Multiple bond एक नम्बर, सब्स्टिट्युएन्ट 3 नम्बरमा, 6 नम्बरमा, 6 नम्बरमा। यदि तिमीले एक नम्बर यहाँ दियो भने, एक नम्बर यहाँ दियो भने 1 2 3 4 5 6, मल्टिपल बन्ड एक नम्बर, मल्टिपल बन्ड एक नम्बर, सब्स्टिट्युएन्टको पोजिसन के होला थाहा? 3 6 होला। अब मलाई भन, हेर 3 3 सेम भयो। Now tell me, यो 6 र 3 मा कुन चाहिँ सानो भन त? 6 र 3 मा कुन चाहिँ सानो भन? 3 सानो के, यसले जित्यो। सो हामीले एक नम्बर कहाँ दिनु पर्यो भने, हामीले एक नम्बर कहाँ दिनु पर्यो भन त? हामीले एक नम्बर कहाँ दिनु पर्यो भने, कहाँ दिने भने, एक नम्बर कहाँ दिने भन? माथि यहाँ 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 दिनु पर्यो कि, यहाँ दिनु पर्यो, यहाँ दिनु पर्यो। बुझिरहेको छौ? किनभने यहाँ दियो भने हामी तल जानु पर्यो र तल जाँदाखेरि क्लोरिन 3 र 3 मा आउँछ के। त्यसको नाम के होला भने, यसको नाम के? 6 bromo, 6 bromo 3 3 dichloro cyclohexane. यो राइट आन्सर हो के, यो right answer. 6 bromo 6 bromo 3 3 dichloro cyclohexane is the right answer. ल भन, यहाँसम्म बुझाएको छ भने यस भन।
Yes sir.
बुझाएको छौ? म अर्को क्वेसनतिर जान्छु है। ल अर्को क्वेसनतिर गएँ म। ल है अर्को क्वेसनतिर। ल या त तिमीले एक नम्बर यहाँ दिनु पर्यो या त एक नम्बर यहाँ दिनु, अन्त दिनै मिल्दैन कि। सो मलाई भन त, तिमीले एक नम्बर यहाँ दियो भने होइन, यदि तिमीले एक नम्बर यो कार्बनलाई दियो भने सब्स्टिट्युएन्टको पोजिसन भन त। र 1 2 3, 3 नम्बरमा, 4 5 6, 6 नम्बरमा सब्स्टिट्युएन्ट आउँछ, 3 नम्बरमा, 6 नम्बरमा। सुन, यदि तिमीले एक नम्बर यहाँ दियो भने के होला, यहाँ दियो भने के होला? If you give one number to this carbon, 1 2 3 4 5 6, again the position is 3 6। सब्स्टिट्युएन्टको position के भइदियो त? आइडेन्टिकल, 3 6 3 6। अब हामी के हेर्छौँ थाहा छ? एल्फाबेट, एल्फाबेट हेर्ने हो कि। अब हामी के हेर्छौँ भने एल्फाबेट हेर्छौँ। सो एक नम्बर तिमीले यहाँ दिनुपर्छ, 1 2 3 4 5 6। यसको नाम के होला थाहा छ? यसको नाम के हुन्छ? 3 bromo 6 chloro cyclohexane. यो करेक्ट आन्सर हो। ल बुझ्यो बुझेनौ? अब फेरि एउटा क्वेसन दिइरहेको छु, मोक्ष प्राप्तिवाला क्वेसन। ल मोक्ष प्राप्ति, कति चाँडै टाइम गयो यार। अबको दुईटा लेक्चरमा सकिन्छ है हाम्रो नोमेनक्लेचर है। त्यसपछि एउटा फिजिकल टपिक पढ्ने कि के गर्ने, आइसोमेरिजम कन्टिन्यू गर्ने, जे भन्छ त्यही गराइदिन्छु है।
फिजिकल।
हुन्छ सर।
आइसोमेरिजम
आइसोमेरिजम सर। आइसोमेरिजम।
आइसोमेरिजम गरौँ न सर।
हुन्छ हुन्छ, ठिकै छ, ठिकै छ।
आइसोमेरिजम गर्नु सर, आइसोमेरिजम।
यसो गर,
आइसोमेरिजम।
यसो गर्छु पुरा।
Physical sir, physical.
Word
physical.
नबोल नबोल नबोल, सुन सुन, मेरो सुन पहिला। हामी चाहिँ के गर्छौँ भन्दाखेरि के अरे यो आइसोमेरिजम भनेको ठ्याक्कै नोमेनक्लेचरसँग रिलेट नै हुन्छ, रिलेटेड नै हो होइन। सो म के गराइदिन्छु तिमीहरूलाई होइन, आइसोमेरिजम हामी पढ्छौँ, अलि लम्बा पनि जान्छ त्यो टपिक होइन। बिच बिचमा म छुस्स छुस्स फिजिकलको चाहिँ म दिन्छु बिच बिचमा होइन। र जुन टपिक म यो के अरे म यस्तो गर्छु है, नोमेनक्लेचर आइसोमेरिजम सकाइसकेपछि त्यसपछि म एउटा फिजिकलको टपिक गराउँछु अनि बल्ल म जिओसीमा आउँछु है। र बिचबिचमा म चाहिँ यो आइसोमेरिजम पढ्ने बेलामा पनि होइन, के अरे छुट्टो छुट्टो जुन आज गरेको थिएँ नि फिजिकलको, र एक्स्ट्रा क्लासेसमा कुनै दिन हामी पुरै फुल फिजिकलै पढौँला कि, एक्स्ट्रा क्लासेसहरू टाइपको मिलाएर होइन, त्यसो गरेर मिलाउँछु म। ल अब एउटा क्वेसन गर है, यो सबैले बिगार्छु ल हेर। अब ध्यान दिएर सुन, कहाँ 5 मिथाइल हुन्छ? हुँदैन नि। सुन है, तिमीहरूले एक नम्बर, ल म एकचोटि बोल्न लाउँछु, कतिजना बोल्दो रहेछ। ल ट्राई गर त, कसैलाई बोल्न मन लाग्यो? रोहित दास, रोहित दास।
Methyl cyclopenta 1,3 di.
2 methyl
2 methyl cyclopenta 1,3 di.
1 methyl cyclopenta 1,4 diene.
Methyl cyclo 1,3 diene.
होइन, तिमीले सुन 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 सुन, अरे सुन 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 सुन, तिमीहरूलाई होइन।
1 methyl
सर साउन्ड आएन।
सुन सुन सुन, यहाँ तिमीहरूले एक नम्बर चाहिँ यहाँ दिएको होला कि 1 2 3 4 5। ध्यान दिन्छु है मेरो कुरो। तिमीले के सोच्यौ भन्दाखेरि यहाँ दियो भने एक नम्बरमा Double bond आउँछ।
No sir.
सुन्नु सुन सुन, एक नम्बर डबल बन्ड सब्स्टिट्युएन्ट पनि एक नम्बरमा आउँछ। No no, थाहा छ पहिला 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 त हामीले के हेर्नु पर्यो भन्दाखेरि यता हाला नगरेर कोही पनि नबोल।
No sir.
थाहा छ यदि कम्पाउन्डमा होइन, यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट र मल्टिपल बन्ड दुइटै छ भने, यदि कम्पाउन्डमा होइन सब्स्टिट्युएन्ट र मल्टिपल बन्ड दुइटै छ भने पहिला सब्स्टिट्युएन्टलाई हेर्ने होइन, पहिला
साउन्ड आएन सर।
Double bond
सब्स्टिट्युएन्टलाई पहिला हामीले मल्टिपल बन्डको हेर्ने हो कि पोजिसनलाई हेरिसके बल्ल सब्स्टिट्युएन्टको पोजिसनलाई हेर्ने हो कि।
multiple bond.
पहिला हामी के हेर्छौँ मल्टिपल बन्डको पोजिसन र मल्टिपल बन्डको पोजिसन लोएस्ट बनाउने अनि बल्ल सब्स्टिट्युएन्टको पोजिसनलाई लोएस्ट हेर्ने हो कि। बुझ्नु मेरो कुरो? यदि तिमीले एक नम्बर यहाँ दिइरहेछौ भने, हेर 1 2 3 4, मल्टिपल बन्ड 1 र 4 मा आयो कि। मल्टिपल बन्ड कहाँ? 1 र 4 नम्बरमा, 1 र 4 नम्बरमा मल्टिपल बन्ड 1 नम्बरमा 4 नम्बरमा। 2 मिथाइल साइक्लोपेन्टा, यस समीक्षा पाण्ड्याको आन्सर राइट छ। 2 मिथाइल साइक्लोपेन्टा 1 3 डाइन। ध्यान दिनु सुन, एक नम्बर तिमीले यहाँ दिन मिल्दैन कि, यहाँ दिन मिल्दैन, किनभने 1 नम्बरमा 4 नम्बरमा आउँछ कि, 1 नम्बरमा 4 नम्बरमा। तर मलाई भन त तिमीले एक नम्बर यहाँ दियो भने के होला, एक नम्बर यहाँ दियो भने के होला भने, यहाँ दियो भने एक नम्बरमा 3 नम्बरमा, 1 3, एक नम्बरमा 2 नम्बर 3, 1 3 मा हुन्छ। यहाँ दिए पनि के हुन्छ थाहा छ? यहाँ एक नम्बर दियो भने 1 नम्बरमा 3 नम्बरमा हुन्छ कि, यहाँ दियो भने 1 र 3 हुन्छ, यहाँ दियो भने पनि के हुन्छ 1 र 3 हुन्छ कि। सोच न 1 3 1 3। अब डिसाइड गर के यहाँ दिने एक नम्बर कि यहाँ दिने एक नम्बर, त्यो चाहिँ डिसाइड गर्ने हो कि। अब डिसाइड गर्ने यो सब्स्टिट्युसनको पोजिसनबाट। थाहा छ तिमीले एक नम्बर यहाँ दियो भने, एक नम्बर यहाँ दियो भने डबल बन्ड एक नम्बरमा 3 नम्बरमा, एक नम्बरमा 3 नम्बरमा र सब्स्टिट्युएन्ट भनेको 3 नम्बरमा। यहाँ दियो भने के हुन्छ डबल बन्ड एक नम्बरमा 3 नम्बरमा, सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा हुन्छ कि।
दुई नम्बर।
हामीले एक नम्बर यहाँ दिनुपर्छ कि। ल भन, खतरा क्वेसन हो किन भन रुबिन तिमीले गल्ती गरेको थियौ, मोक्ष प्राप्ति भयो।
सर मेरो मिलेको थियो।
ल ठिक छ, मिलाएको छ भने ठिक छ। 2 मिथाइल होइन, 2 methyl cyclopenta, 2 methyl cyclopenta 1,3 diene, यो करेक्ट आन्सर हो। ल भन, बुझेको बुझेन फास्ट भनिहाल। ए वीरेन्द्र बादल यस्तै अर्को पनि क्वेसन दिनुहोस् न भनिरहेको छ। यहाँसम्म ठिक छ, बुझेको छौ?
सर त्यहाँ पेन्टा किन भयो?
पेन्टा किन भयो? हेर यो पेन्ट, यो ए हामीले थप्नुपर्छ के।
त्यहाँ ए आयो नि लास्टमा।
यो पेन्ट भनेको वर्ड रुट हो होइन, वर्ड रुट हो, र यो डाइन भनेको प्राइमरी सफिक्स हो। सो यो कन्सोनेन्ट भयो भने ए मस्ट बी एडेड। म एकचोटि फेरि बुझाउँछु ल है, म एकचोटि फेरि बुझाउँछु ल प्लिज। मलाई एउटा फिजिकलको पनि क्वेसन दिनु छ क्या, यो क्वेसन लास्ट क्वेसन है आजलाई। ल भोलि के गर्ने हो क्लासेस भन त, भोलि के गर्ने हो क्लासेस?
गरौँ सर।
भोलि गर्ने हो क्लासेस?
5 to 7 गरौँ न है सर।
हजुर सर, 5 to 7।
ल ल ल ल, भोलि कुन दिन हो हाम्रो? सन्डे होइन?
अँ सर, हो सर।
हजुर सर।
भोलि त हाम्रो रेगुलर क्लास छैन नि,
5 to 7 गरौँ सर, मिल्छ भने।
छैन सर।
भोलि हाम्रो रेगुलर क्लास छैन है, भोलि हाम्रो रेगुलर क्लास छैन, एक्स्ट्रा क्लासेस होइन।
हजुर सर। अँ सर।
6 7 यसो गरौँ न, 6 5 5 नै गरौँ ल, 5 to 6:30 गरौँ ल भोलि।
हुन्छ सर, हुन्छ सर।
ल भोलि तिमीहरूको सबैको क्लास हुन्छ है, भोलि क्लास हुन्छ 5 to 6:30, this is extra class, न त फेरि कोर्स सघाउन अलिक गाह्रो हुन्छ है।
हुन्छ सर।
ल भोलि एक्स्ट्रा क्लास हुन्छ 5 to 6:30 है।
सर फिजिकल पढ्छौँ कि केमिस्ट्री?
ल एकचोटि हेर त, हजुर भन, यसैलाई कन्टिन्यू गरेर म केही क्वेसन्सहरू फिजिकल गराउँछु हुन्न। यो म साइक्लिक कम्पाउन्ड सुन्नु सुन्नु, म साइक्लिक कम्पाउन्ड म सकाइदिन्छु, यही लिङ्कबाट हुन्छ, आजको लिङ्कबाट, आजको जुन लिङ्क छ नि
हस् हुन्छ सर।
हजुर सर।
हजुर सर।
6, एकजना 6 भनिरहेको छ कि, 6बाट गर्नु न सर लेखिरहेको छ कि,
नै 5 बाटै।
हजुर सर।
5बाट गरौँ न, एक्स्ट्रा के हुन्छ
5बाट ठिक छ।
5बाटै गरौँ सर।
हेर, 5बाटै गरौँ ल।
5बाट ठिक छ।
छैन हामी यसैलाई सुन्नुहोस् न, हामी यसै मैले त्यो ग्रुपमा पोस्ट गरेको छु कि
सर क्वेसन्स चाहिँ कहाँ पोस्ट? कुन ग्रुपमा?
ए नेप्ली सरको क्लास छुट्छ कि, त्यसो गरौँ भने त मलाई 6 पनि ठिकै, 6मा त क्लास छैन होला,
गरिदिनु सर।
सर ढिलो हुन्छ।
6देखि 7:30 गरौँ ल ल ल हुन्छ ल, 6 to 7 गरौँ न त,
6 to 7 गरौँ सर, फेरि अर्को रुटिन मिल्दैन हाम्रो।
होइन, म कसैको क्लास चाहिँ ल 6 to 7 हुन्छ, ल 6 to 7। यो सबैको मिल्छ नि 6 to 7 हेर त, कसै मिल्दैन भने नो भनिहाल, मिल्छ है। 6 to 7 सबैको मिल्छ होला, नमिल्ने कोही छ भने लेखिहाल फटाफट। 6 to 7 AM कि PM भनिरहेको छ, PM हो।
Done sir, done done. PM PM PM, साँझ साँझ साँझ।
Okay, done sir.
Done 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 done. भोलि यो सकाइदिइहाल्छ क्या, टेन्सन सकिहाल्छ क्या, नेक्स्ट टपिक स्टार्ट गर्न सजिलो हुन्छ नि त। अनि 9वटा टपिकमा एउटा टपिक सक्यो जस्तो हुन्छ नि त, हामीलाई पनि सक्यो भनेर हुन्छ नि त। ल।
सर, हिजोको साइनाइड वाला क्वेसन।
म गराउँछु न, त्यो भोलि नै गराउँला त्यो। ल यहाँ है, ल यहाँ। सो यो 1 नम्बर हामीले यहाँ दिनुपर्छ, 2 नम्बर यहाँ दिनुपर्छ, 3 नम्बर यहाँ, यहाँ 4 नम्बर यहाँ। थाहा छ, यदि कम्पाउन्डमा मल्टिपल बन्ड होइन, यदि कम्पाउन्डमा मल्टिपल बन्ड सब्स्टिट्युसन दुइटै छ भने एउटै कम्पाउन्डमा होइन मल्टिपल बन्ड, एकचोटि म फेरि भनिरहेको छु है, नोमेनक्लेचर हाम्रो नेपालमा एकचोटि पास्ट क्वेसन 10 वर्षको पास्ट क्वेसन हेर एकचोटि। नवीन कुमार राजा, भोलि त हाम्रो 9 PM कहाँ क्लास हुन्छ त नि, भोलि त हाम्रो छुट्टीको दिन हो नि त। सन्डे र थर्सडे 2 दिन हाम्रो छुट्टी हुन्छ, 5 डेज क्लास हुन्छ, 2 दिन छुट्टी हुन्छ। भोलि 9 PM class हुँदैन। भोलि चाहिँ म एक्स्ट्रा क्लास लिइरहेको छु तिमीहरू कति बजे, 6 o'clockमा, 6 PM मतलब साँझको 6 बजे एउटा एक्स्ट्रा क्लास तिमीहरूको मैले प्लान गरिदिइरहेको छु कि त्यो पो भने हो त। ल सुन, अब अहिले कहाँ यस्तो पछि पछि हेरेन, म 3-3 घन्टा तान्छु कि, 1.5 घन्टा पढाउँछु, आधी घन्टा ग्याप दिन्छु, फेरि 1.5 घन्टा पढाउँछु कि, वारवार एकैचोटि कोर्स सकाइदिन्छु। 2 दिनमा म रिडक्स रियाक्सन सकाइदिन्छु, 6 घन्टामा रिडक्स मजाले सकिन्छ कि, फिलिली सकिन्छ कि, 3 घन्टा 3 घन्टा रिडक्स चट सब मैले प्लान गरेको छु कि। तर त्यही हो, मैले यता मेहनत गरिरहेको छु, तिमीले पनि चाहिँ मेहनत गर्नु पऱ्यो कि, मैले मात्र गरेर हुँदैन कि। ल सो आजलाई हामी यति गर्छौँ। र यहाँ चाहिँ तिमीले 1 नम्बर दिन मिल्दैन, थाहा छ किन दिन मिल्दैन? यहाँ दियो भने डबल बन्डको पोजिसन के हुन्छ, 1 नम्बरमा 4 नम्बरमा। मलाई एउटा फिजिकल क्वेसन गराउन मन छ कि, त्यही भएर म रोकेँ है। ल गर्ने एउटा फिजिकल क्वेसन।
Okay sir.
Yes sir.
एउटा गर्ने हो कि सुतिहाल्यो तिमीहरू? ल।
छैन सर, यस गर्ने।
ल एउटा क्वेसन दिन्छु होइन, ट्राई गरेर हेर त तिमीले गर्न सकिरहेछौ कि छैन होइन। तिमीले होइन त्यो कुरोलाई रिड गर्न जान्नु पर्यो कि, मैले अघि भनेको थिएँ नि, त्यो रिड गर्न जान्नुपर्छ कि। ल छोडिदियो, ढिलो पनि भयो एउटाले चाहिँ। ल आजलाई यति गरौँ बरु, भोलि गरौँ, ल भोलि गरौँ। ल ढिलो पनि भयो कि।
सर क्वेसन पोस्ट गरिदिनु होला त्यो।
10:30 ल म क्वेसन चाहिँ पोस्ट गरिदिन्छु ल।
हुन्छ सर।
सुन, त्यो चाहिँ हाम्रो चाहिँ त्यो ग्रुपको नाम के हो अरे, जहाँ लाइभ हुन्छ, के नाम हो थाहा छ नि तिमीलाई?
राजेश।
त्यो मैले लिङ्क पनि पठाउनु
फेज 1।
हो, त्यो जसले चाहिँ गरेको छैन त्यो चाहिँ गरिहाल्नु है, साइन के त्यो
के चाहिँ सर? के चाहिँ?
सर
राजेश केमिस्ट्री भनेको छ
एउटा कम्पाउन्डमा अल्डिहाइड र एनहाइड्राइड दुईटा ग्रुप भयो भने त्यस्तो खालको कम्पाउन्डको एउटा नोमेनक्लेचर गरिदिनु न सर। अल्डिहाइड र के अरे एनहाइड्राइड दुइटै
आउँदैन, एनहाइड्राइडको अरू कम्पाउन्डसँग कुनै पनि आउँदैन, ढुक्कहरू बस। एन तिमीले कहीँ भेटाउँदैन भेटाउँदैन क्वेसन, कुनै बुकमा लिएर आऊ के।
अनि के अरे जस्तै हामीले सिङ्गल रेडिकलको त पढ्यौँ, तर डबल रेडिकल छ भने चाहिँ कसरी सर गर्नु नोमेनक्लेचर?
हुँदैन, पढ्नु पर्दैन double radical, even single radical पनि पढ्नु पर्दैन, मैले एक्स्ट्रा पढाइदिएको तिमीहरूलाई। सिङ्गल डबल रेडिकल पनि सोध्दैन, तिमी क्वेसनसम्म लिएर आऊ। अब म अर्को कुरो पनि भनिरहेको छु अरे सुन है, तिमीहरू फेरि कहाँ कहाँबाट क्वेसन तिमीले के बुझ्नु पर्यो भन्दाखेरि नोमेनक्लेचर भनेको यति मात्र होइन कि, नोमेनक्लेचरमा त मान्छे पिएचडी पनि गर्छ कि। मैले तिमीलाई के भन्न खोजिरहेको छु भन्दाखेरि हाम्रो एक्जाममा आउने एकचोटि हेर के, हाम्रो जाँचमा कस्तो क्वेसन आइरहेछ र हामीले कुन लेभलसम्म पढ्यौँ त्यो पनि हेर्नुपर्छ कि। अब तिमीले भोलि गएर एउटा कुनै इन्डियाको आइआइटीको थाहा छ, इन्डियाको जुन आइआइटीको चाहिने क्वेसन त म क्लासमा आफै गराइदिने गरे हुन्छ कि। अब इन्डियाको आइआइटीको सिलेबस जुन हुन्छ नि नेपालसँग मिल्दै मिल्दैन कि, कति भास्ट हुन्छ तिनीहरूको कि, बुझिरहेको छ नि, धेरै भास्ट हुन्छ कि। र इभन इन्डियाको आइआइटीको जुन क्वेसन हुन्छ नि 50-60%मा सिलेक्सन हुन्छ कि, सबै क्वेसन त त्यहाँ के अरे स्टुडेन्टलाई पनि कहाँ गरे हुन्छ त, 60% सिलेक्ट भयो भने आन्सर नाम निक्लिहाल्छ क्या त्यहाँ। अब तिमी आइआइटीको क्वेसन ल्याएर सर यो त मिलेन, त्यसको पछाडि पढ्यो भने तिम्रो फेरि यताको प्रिपेरेसन बिग्रिन्छ कि। एकचोटि तिमी कसको लागि प्रिपेरेसन गरेर त्यो पनि हेर्नु पऱ्यो कि। सो 10 वर्षको एकचोटि 10 देखि 15 वर्षको क्वेसन एकचोटि हेर, 10 देखि 15 वर्षको क्वेसन हेर, अनि त्यसपछि तिमी कम्पेयर गर्दा नोमेनक्लेचर कस्तो क्वेसन आइरहेछ र हामीले कुन लेभलसम्म पढाएछौँ कि।
सर लास्ट क्वेसन एउटा, जस्तै यो के अरे स्टर, हामीले त स्पेसल सफिक्सवाला क्वेसनहरू पढ्यौँ, जस्तै यो स्टरको चाहिँ स्पेसल सफिक्सवाला एउटा इक्जाम्पल गराइदिनु न सर।
म भोलि गराइदिन्छु। कार्बोक्सिलेट हुन्छ, म बुझिसकेँ तिम्रो कुरो, म भोलि गराइदिन्छु।
ग्रुपमा नि पोस्ट गरेको थिएँ कि।
र थाहा छ स्पेसल सफिक्सको हाम्रो सुन्नु सुन, तिमी जुन स्पेस भन्यो नि होइन, स्पेसल सफिक्सको आउने भनेको तिनवटा मात्रै हो, सिएचओ आउँछ,
कार्बोक्सिलिक एसिड आउँछ र साइनाइड आउँछ। अरू त हामीले पढ्नु पनि पर्दैन, एउटा हुन्छ अमाइड हुन्छ, त्यही पनि म भोलिको क्लासमा गराइदिन्छु ल।
तर त्यो पोस्ट भएको पिक्चरको क्लास हुन्छ कि हुँदैन?
कहिले नि आउन्न।
क्वाडमा इन्क्लुड गर्नुहुन्छ तपाईँले त्यो पोस्ट गरेको क्वेसनहरू 70वटा?
म होइन होइन, अरे तिम्रो कस्तो कुरो, त्यो जुन क्वेसन छ नि, मैले 70वटा क्वेसन पोस्ट गरेको छु नि ग्रुपमा, हेरेको छौ? त्यो क्लासेस त म वान बाई वान सब क्वेसन डिल गर्छु, यहाँ बोर्डमै डिल गर्छु, यहीँ डिल गर्छु, वान बाई वान।
त्यही त सर, कति आएको थिएन त्यही भएर सोधेको।
होइन त्यही त, अरे त्यो त मैले तिमीलाई अहिले अगाडि राखिदिएको के, त्यही त, त्यही भएर मैले भोलि एक्स्ट्रा क्लास लिएको के। मैले चाहिँ के गरेँ भन्दा भोलि यो सकाइदिन्छु, यो साइक्लिक सकिहाल्छ, त्यसपछिको नेक्स्ट क्लासेसमा 1 देखि 70वटा क्वेसन म गराउँछु, त्यही 1 देखि 70वटा क्वेसन छ नि, त्यसपछि नोमेनक्लेचर सक्यो हाम्रो। त्यो गराउँदाखेरि नि तिमीले हेर, नोमेनक्लेचरलाई तिमीले म एक वर्ष पनि पढाउन सक्छु के, बुझिरहेको छु नि मैले के भन्नु खोजिरहेको छु। सो मैले तिमीलाई बेसिक आइडिया दिइसकेपछि अब तिमीले आफै प्र्याक्टिस गर के क्वेसन्सहरू, होइन? अनि नबनेको क्वेसन हामी गरौँला र फाल्तु क्वेसन हामी इन्टरटेन नगरौँ, किनभने हामीले कुन एक्जामको लागि पढिरहेछौँ त्यो पनि हामीले हेर्नु पऱ्यो कि। र म सकभर तिमीलाई जुन नोट बनाइदिइरहेको छु, यदि तिमीले यो नोट बनाइरहेको छौ भने तिमीले हेरे होला, योभन्दा बढी क्वेसनको स्कोप छैन कि। जस आज क्लास रमाइलो भएको होला तिमीहरूलाई।
बबाल बबाल सर।
Yes sir.
ल सो अब हामी के गर्छौँ, 2 दिनमा यसलाई एम्स लेभलको हुन्छ सरको लेखिरहेको छ रुबिनले। सो सुन, सो मैले तिमीलाई के भनिरहेको छु भन्दाखेरि यो 2 दिनमा सकौँ and then we are going to start new topic. New topic हामी स्टार्ट गर्छौँ।
सर त्यो कार्बिनल भने सर के हो?
कार्बिनल भनेको मिथाइल एल्कोहल हो के। कार्बिनोल भनेको मिथाइल एल्कोहल हो। मिथाइल एल्कोहल हामी के भन्छौँ? कार्बिनोल। ल आजलाई यति गरौँ है, सबैलाई bye bye.
Bye bye sir.
Bye bye sir.
Bye sir.